अहिलेसम्म तपाईँहरूले जति पढ्नुभयो सबैभन्दा इन्ट्रेस्टिङ, सबैभन्दा महत्त्वपूर्ण कोर्स चाहिँ यो हुनेछ है। बिब्लिकल थियोलोजी नपढिकन तपाईँहरूले कहिले पनि बाइबल बुझ्नुहुन्न है। बिब्लिकल थियोलोजीले विशेष गरी तपाईँ प्रचारकहरूलाई यो कोर्स सिधेपछि तपाईँहरूले ख्याल गर्नुहोला, मैले अहिले भन्दै जे कुरा भन्दैछु तपाईँहरूले हजारवटा होइन 1 लाखवटा वचन तयार गर्न सक्नुहुन्छ। यो कोर्स यस्तो हो है। बिब्लिकल थियोलोजीले तपाईँहरूलाई वचन तयार गर्न नि सहायता गर्नेछ, त्यो पनि एकदमै प्रभावकारी वचन, लरतर होइन, एकदमै प्रभावकारी वचन। र यो वचन मैले 2-3 ठाउँमा पढाइसकेँ। जब यो वचन, यो बिब्लिकल थियोलोजीको ज्ञान हुन्छ तब वचन तयार गर्न एकदमै सजिलो, एकदमै रोचक, एकदमै प्रभावकारी हुन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँहरूले बाइबललाई जुन तरिकाले पढ्दै हुनुहुन्छ यो कोर्स पढेपछि तपाईँहरूले बाइबल पढ्ने तरिका अर्कै हुन्छ। प्लस तपाईँहरूले बाइबल पढ्न तपाईँहरूलाई अझ मनपर्छ, अझ बाइबलमा तपाईँहरूले येशू क्रिस्टलाई अझ छर्लङ्ग रूपमा देख्न सक्नुहुन्छ, येशू क्रिस्टको महसुस गर्न सक्नुहुन्छ है। त्यही भएर मैले अघि पनि भने निचलाई चाहिँ यो सेमेस्टर यो विद्यार्थीहरूलाई चाहिँ बिब्लिकल थियोलोजी नपढाइकन ग्रेजुएसन नदिनु भनेर मैले भनेको थिएँ है। त्यही भएर तपाईँहरूले मैले अहिले भनेको कुरा सबै दिमागमा राख्नुहोला। जब यो कोर्स सिद्धिन्छ अनि हो कि होइन तपाईँहरूले चेक गर्नुहोला है त। ल, हामी आजको क्लासमा जानेछौँ। म सेयर गर्छु है त स्क्रिन। ल, यो क्लासमा चाहिँ विशेष गरी धेरै डिस्कसन गर्नुपर्ने हुन्छ है। यो चाहिँ सिस्टमेटिक थियोलोजी जस्तो हुँदैन। तपाईँहरूलाई मैले पढाएँ पढाएँ तपाईँहरूले नोट बनाउनु भयो सिद्धियो, त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँहरू छलफल हुनको लागि रेडी भएर बस्नुहोला। यो छलफल नगरिकन सिकिँदैन यो क्लास है। छलफल गर्नुपर्छ र म तपाईँहरूलाई कतिवटा चाहिँ के भन्छ बोल्नको लागि समय दिन्छु र त्यो बोलेपछि तपाईँहरूको मार्क्स आउँछ है। ग्रेडिङ चाहिँ तपाईँहरूको बोलीबाट पनि आउँछ यसमा चाहिँ, किनभने लेखाइबाट मात्र आउँदैन। त्यही भएर सबैजना बोल्न तयार हुनुहोला। यो अन्तिमचोटि हो, यस्तो मौका फेरि नपाउन सकिन्छ। बरु गलत भए पनि नो प्रब्लम, बोल्नको लागि तयार हुनुहोला, क्वेसन सोध्नको लागि तयार हुनुहोला। र यसमा हामी अरू यो ईश्वरशास्त्रीय किताबहरू भन्दा नि बाइबल मात्रै प्रयोग गर्छौँ, बाइबल मात्रै है। जति धेरै बाइबल पढ्यो त्यति धेरै तपाईँहरूले बाइबल ईश्वरशास्त्र बुझ्नुहुनेछ। त्यही भएर बोल्नको लागि एकदमै उत्सुक हुनुहोला। क्रिस्ट केन्द्रित बाइबलीय ईश्वरशास्त्र, ईश्वरशास्त्रको परमेश्वरको महान कथा है। र यहाँ तपाईँले चित्रमा देख्नुहुन्छ कि धेरैवटा बाटोहरू छन्। ती बाटोहरूलाई चाहिँ एउटा पुस्तक लिनु, 6-7वटा पुस्तक, तर त्यसको केन्द्र चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ। म तपाईँलाई एकदमै सजिलो बुझाउनको लागि अहिले नै भन्छु, सिस्टमेटिक थियोलोजी भनेको चाहिँ सुव्यवस्थित ईश्वरशास्त्र भनेको चाहिँ सबै बाइबलले एउटा विषयको बारेमा के भन्छ भन्नु चाहिँ सिस्टमेटिक थियोलोजी है। बिब्लिकल थियोलोजी भनेको चाहिँ सबै बाइबलका पुस्तकहरूले त्यो विषयलाई कसरी भन्छ त्यो चाहिँ बिब्लिकल थियोलोजी। बुझ्नुभएको भनेर लेख्नु है। कुनै एउटा विषयलाई, अब पापलाई भनौँ या परमेश्वरलाई भनौँ या येशू क्रिस्टलाई भन्छ, सबै बाइबलका 6-7वटा पुस्तकले त्यो पापको बारेमा के भन्छ चाहिँ सुव्यवस्थित ईश्वरशास्त्र। तर त्यो पापलाई उत्पत्तिदेखि प्रस्थान, उत्पत्तिदेखि प्रकाशसम्म कसरी व्यक्त गरिएको छ, कसरी भनिएको छ, त्यो भनेको चाहिँ बाइबलीय ईश्वरशास्त्र। बुझ्नुभयो नि? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा।
सर टिप्नै सकेन, एकचोटि बिस्तारै भनिदिनु न फेरि।
टिप्न नसके होइन होला, बानिन पर्यो होला क्या धेरै पछि आएर। ल सुन्नु है, सम्पूर्ण 66वटा पुस्तकले कुनै एउटा विषयको बारेमा के भन्छ भन्नु चाहिँ सुव्यवस्थित ईश्वरशास्त्र है। अब चाहे त्यो विषय पाप होस्, चाहे त्यो येशू क्रिस्टको क्रुस होस्, चाहे त्यो जेसुकै होस्, त्यसको बारेमा सम्पूर्ण बाइबलले के भन्छ, के चाहिँ सुव्यवस्थित ईश्वरशास्त्र, कसरी चाहिँ बाइबलीय ईश्वरशास्त्र, त्यो विषयलाई सम्पूर्ण 66वटा पुस्तकले कसरी भन्छ, कसरी त्यो विषयको बारेमा उत्पत्तिदेखि प्रकाशसम्म व्यक्त गरिएको छ, त्यो चाहिँ बाइबलीय ईश्वरशास्त्र। बुझ्नुभयो मायाजी? ल, वाट चाहिँ सिस्टमेटिक थियोलोजी, how चाहिँ बिब्लिकल थियोलोजी है त। ल, ईश्वरशास्त्रका पाँचवटा विभागहरू छन्। विशेष गरी तपाईँहरूले यो सबै पढ्नुभयो कि भएन। एउटा चाहिँ सिस्टमेटिक थियोलोजी, त्यो पढिहाल्नुभयो। अर्को चाहिँ हिस्टोरिकल थियोलोजी, त्यो भनेको चर्च हिस्ट्रीमा नै आउँछ। अर्को चाहिँ प्र्याक्टिकल थियोलोजी, अर्को चाहिँ एक्सेजेटिकल थियोलोजी, र अहिले चाहिँ यो चाहिँ बाइबलीय ईश्वरशास्त्र, बिब्लिकल थियोलोजी। यो विषय चाहिँ नयाँ हो। पहिला पहिला यसलाई छुट्टै पढाइँदैन थियो। मैले स्कटल्यान्डमा यो विषय पढ्न पाइनँ, भर्खर भर्खर विकास भएको विषय हो कि यो। पहिला चाहिँ सिस्टमेटिक थियोलोजीमै पढाइन्थ्यो यो, र अहिले चाहिँ यसलाई छुट्टै डिपार्टमेन्ट बनाइएको छ, जुन एकदमै जायज छ है त। ल, यसको साधारण परिचय हेरौँ। बाइबलीय ईश्वरशास्त्र भनेको के हो? बाइबलको एक विशेष विषय है, विषय भनेको कुनै एउटा विषय छान्नुहोस् तपाईँले है, जेसुकै छान्नुहोस्, मानव छान्नुहोस्, पवित्र आत्मा छान्नुहोस्, जेसुकै छान्नुहोस्, बाइबलको एक विशेष विषय या विषयवस्तु या विषय कसरी उद्गम भयो, उद्गम भनेको सुरुवात भयो, र कसरी समयसँगै त्यसको विकास भयो, उत्पत्तिमा त्यो विषयलाई कसरी भनिएको छ, प्रस्थानमा आएर त्यो कसरी विकास भयो, गन्तीमा आएर कसरी, लेबीमा आएर कसरी, हैन, हुँदा हुँदै त्यो कसरी विकास हुँदै आयो, र त्यसले समयसँगै कसरी आकार लियो, कसरी स्वरूप लियो, र समयको अवधिमा बाइबलको त्यस विषयमा कसरी परिवर्तन आयो, के के परिवर्तन आयो, अहिले चिन्ता नगर्नु, म बुझाइदिन्छु तपाईँहरूलाई। र त्यसको तात्कालीन सन्दर्भ कसरी बाइबलको कथा रेखामा बग्छ र त्यसले कसरी येशूको व्यक्तित्व र कार्यमा अर्थात् सुसमाचारमा गएर सम्बन्धित हुन्छ र अन्त्यमा यस विषय कसरी प्रकाशको पुस्तकमा समापन र पुरा हुन्छ भन्नु हो है। आत्तिनु पर्दैन, म तपाईँहरूलाई एकदमै राम्रोसित बुझाइदिन्छु। ल सुन्नु, उदाहरण दिएपछि तपाईँहरूले बुझ्नुहुन्छ। हरेक पानीको मुहान हुन्छ कि हुँदैन? पानीको मुहान कहाँ हो भन्नु त? कहाँ हुन्छ पानीको मुहान? पानी कहाँबाट आउँछ? जति पनि तपाईँहरूले खोला बगिरहेको देख्नुहुन्छ, कहाँ हो त्यसको मुहान?
हिमाल।
हजुर, हो, हिमाल है।
हिमाल।
म डोल्पा गएको थिएँ, अनि सुर्खेत हुँदै कालीकोट के भन्छ कता कता हुँदै उता दैलेख पनि छुन्छ, अनि उता त्यसपछि उता जाजरकोट छुन्छ, त्यसपछि अर्को कुन छुन्छ?
जाजरकोट।
अर्को कतिवटा जिल्ला रुकुम, रुकुम छुन्छ, अनि रुकुमपछि डोल्पा आउँछ। तर हामी त्यत्रो 4-5वटा जिल्ला जाँदा पनि एउटा नदी चाहिँ कहिले, एउटा नदीले चाहिँ कहिले छोडेन क्या, भेरी नदीले। त्यो सुर्खेतमा पनि थियो, दैलेखमा पनि थियो, जाजरकोटमा पनि थियो, रुकुममा पनि थियो, र त्यो डोल्पामा पनि थियो। र डोल्पामा गाडी छोडेर हिँडेर 2 दिन हिँड्दा पनि त्यो चाहिँ त्यसको तिरैतिर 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 गएको गएको। अनि अन्तमा हामी से फोक्सुन्दोमा पुग्यो, बल्ल थाहा पायो के त्यो सुर्खेतमा बगिरहेको खोलाको मुहान त से फोक्सुन्दो पो रहेछ। अनि से फोक्सुन्दोको स्रोत चाहिँ के रहेछ भने कान्जिरोवा हिमाल रहेछ के, त्यहाँबाट बगेको रहेछ। अनि म त्यही हिमालको नजिक पुगेर त्यो पानी त्यहाँबाट बिस्तारै झर्दो रहेछ, चिसो आइस पग्लिँदो रहेछ, हिउँ पग्लिँदो रहेछ। त्यसपछि त्यो से फोक्सुन्दोमा झर्दो रहेछ, निलो हुन्छ त्यहाँ। त्यसपछि त्यो एउटा ठुलो झरनाद्वारा तल खस्छ। त्यसपछि त्यो डोल्पाको तिरैतिर तिरैतिर हुँदै हुँदै अरू खोलाहरूसँग मिसिँदै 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 त्यो उता रुकुम हुँदै जाजरकोट हुँदै दैलेख हुँदै सुर्खेत हुँदै भेरी नदीमा परिणत हुँदो रहेछ है। अब बाइबलको कुनै एउटा विषय पनि त्यस्तै हिमालबाट पग्लेको उद्गम बिन्दु हो क्या। हरेकको उद्गम बिन्दु छ। त्यो उद्गम बिन्दु चाहिँ हामीले उत्पत्तिको पुस्तकमा पाउँछौँ। त्यही भएर उत्पत्ति के हरेक विषयको उत्पत्ति भएको छ त्यहाँ। र यहाँ यो व्याख्याले के भन्छ भने त्यो उत्पत्ति भइसकेपछि त्यो सानो हुन्छ क्या, त्यो पहिला है सानो हिउँबाट पग्लेको नदी, त्यो एउटा नसा जस्तो हुन्छ। त्यसपछि अरू नसा अरू नसा अरू नसा हुँदै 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 त्यसले से फोक्सुन्दोको स्वरूप धारण गर्छ। त्यसपछि त्यो से फोक्सुन्दो झरनाको रूपमा, त्यसपछि सानो नदीको रूपमा, त्यसपछि अर्को नदी मिसिन्छ, उताबाट अर्को मिसिन्छ, जाजरकोटमा अर्को, यता उता मिसिँदा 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 त्यसले विशाल भेरी नदीको रूप लिन्छ क्या। है, बुझ्नुभयो नि? बाइबलमा पनि पवित्र आत्मा परमेश्वरले यसरी नै व्यक्त गर्नुभएको छ। हरेक विषयको उद्गम बिन्दु छ। त्यो उद्गम बिन्दु समयसँगै परमेश्वरको प्रकाश भनेको चाहिँ बाइबल लेखिन थाल्यो। उत्पत्तिबाट प्रस्थान, लेबी, गन्ती, त्यसरी हुँदा हुँदै बाइबल दिन थाल्यो। परमेश्वरको प्रकाश त्यो चाहिँ, त्यो प्रकाश आएसँगै त्यो विषय अझ अझ विशाल हुँदै गयो। त्यो विषयमा विभिन्न रङ थपियो। त्यो विषय विभिन्न कालखण्ड इतिहासमा भएर आयो र त्यो गएर येशू क्रिस्टको व्यक्तित्व र कार्यसँग ठोकियो र त्यो प्रकाशको पुस्तकमा आएर त्यसले पूर्णता पायो। है, बुझ्नुभयो नि? हेर्नु, म तपाईँहरूलाई अझ बुझाउनको लागि अर्को एउटा बाइबलबाट भन्छु। ल, विवाहको सुरुवात छ कि छैन? अवश्य छ। कहाँ सुरु भयो? जब परमेश्वरले आदमको लागि सुहाउँदो जोडी उसकै करङबाट निकाल्नु भयो, त्यहाँदेखि विवाहको उत्पत्ति भयो। विवाहको उद्गम बिन्दु अदनको बगैँचामा भयो र त्यो विवाहको के भयो? पतन भयो क्या। है, पतन भनेको मतलब त्यसमा पाप मिसियो, विवाहको पनि पतन भयो। र त्यो पतन भएपछि त्यो विवाह चाहिँ अब बाइबल धर्मशास्त्रमा एकदमै पाउँछौँ। त्यो विवाहलाई परमेश्वरले कसरी हैन इजरायललाई आफ्नो दुलही, आफू दुला भएको र परमेश्वरले त्यो विवाहको बारेमा विभिन्न पुस्तकहरूमा विभिन्न तरिकाले व्यक्त गरेको हामीले पाउँछौँ। र पछि गएर जब येशू क्रिस्ट आउनुभयो, उहाँले मण्डलीलाई दुलही भन्नुभयो र आफूलाई दुलाहा भन्नुभयो र त्यो विवाहको रिस्टोर भयो क्या। त्यो विवाहलाई येशू क्रिस्टले पुनर्स्थापना गर्नुभयो। र तपाईँले प्रकाशको पुस्तकमा पाउनुहुन्छ थुमाको विवाह। त्यहाँ गएर त्यो विवाहको विषयले पूर्णता पायो, अर्थात् समापन भयो क्या। एक दिन हामी थुमाको विवाह भोजमा सरिक हुनेछौँ है। यसरी हरेक विषय वस्तुको उद्गम बिन्दु छ। त्यो समयसँगै परिणत भएको छ, परिवर्तन भएको छ, त्यसले आकार लिएको छ, स्वरूप लिएको छ र पछि गएर त्यो येशू क्रिस्टसँग कुनै न कुनै रूपमा त्यो ठोकेको छ, कुनै न कुनै रूपमा त्यो सम्बन्धित भएको छ र त्यसको कुनै न कुनै अंश हामीले प्रकाशको पुस्तकमा अवश्य पनि पाउँदछौँ। अब फेरि पढौँ है, तपाईँहरूले यो बुझ्नु भएपछि फेरि एकचोटि पढौँ यो व्याख्यालाई। यो अब अलिक समय लाग्छ यो बुझ्न, यो नयाँ विषय हो, यो अलि गाह्रो पनि छ, यो सजिलो छैन, तर यो बुझेपछि चाहिँ तपाईँहरूले बाइबललाई धेरै नजिकबाट बुझ्नुहुन्छ। ल फेरि पढौँ है त। बाइबलको एक विशेष विषयवस्तु या विषय कसरी उद्गम भयो र कसरी समयसँगै त्यसको विकास भयो र आकार र स्वरूप लियो र समयको अवधिमा अर्थात् समय बढेसँगै बाइबलको त्यस विषयमा कसरी परिवर्तन आयो र त्यसको तात्कालीन सन्दर्भ भनेको त्यो बेलाको सन्दर्भ, त्यो बेलामा के भनेको थियो। यशैया 53 अध्याय लेख्दाखेरि अहिले पो हामीलाई थाहा भयो क्या त्यो येशू क्रिस्टको बारेमा भनेर। त्यो बेलाका मान्छेले के बुझे के त्यो यशैया 53 अध्यायलाई? अहिले पो हामीले हो त्यो त येशू क्रिस्टको क्रुसको बारेमा हो, येशू क्रिस्टलाई किल्ला ठोकेको, हातमा भालाले घोचेको, एकदमै सजिलो। तर त्यो बेलाका मान्छेहरूलाई त त्यो थाहा थिएन, त्यति बेला त येशू क्रिस्ट आएको थिएन। हो, तात्कालीन सन्दर्भ भनेको त्यो बेलाको मान्छेहरूले कसरी बुझे, त्यो बेलाको ऐतिहासिक मानिसहरूले कसरी बुझे त्यसलाई, तात्कालीन सन्दर्भ कसरी बाइबलको त्यो कथामा बग्छ क्या।
ठुलो कथा कि यशैया 53 अध्यायले एक दिन येशू क्रिस्ट आउनुहुन्छ भनेर कसरी त्यसले व्यक्त गर्छ र कसरी येशूको व्यक्तित्व र कार्यमा, जसलाई हामी सुसमाचार भन्छौँ, यो विषय कुनै हरेक विषय कुनै न कुनै रूपमा कि त येशू क्रिस्टको जन्मसँग, कि त उहाँको जीवनसँग, कि त उहाँको मृत्युसँग, कि त उहाँको पुनरुत्थानसँग, कि त उहाँको स्वर्गारोहणसँग, कि त उहाँको राज्याभिषेक, कि त महिमीकरण। राज्याभिषेक भनेको चाहिँ पिताले उहाँलाई कहाँ इनाम दिनुभयो, मिसन सिद्धे बापत उहाँलाई चाहिँ अभिषेक गरियो स्वर्गमा र उहाँलाई पिताको दायाँ हातमा महिमित रूपमा राखियो। ओ यो विषय चाहिँ कुनै न कुनै रूपमा यो येशू क्रिस्टको सुसमाचारसँग ठोकिन्छ, ठोकिन्छ, सम्बन्धित हुन्छ, हुन्छ, गएर सम्बन्धित हुन्छ र अन्त्यमा यस विषय कसरी प्रकाशको पुस्तकमा समापन र पुरा हुन्छ भन्नु हो। ल भन्नु, कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन? यो बुझ्नै पर्छ, यो बुझ्नु भएन भने अगाडि बढिँदैन यो कोर्स।
सर अगाडिको चाहिँ बुझ्यो, तर यो लास्टमा तपाईँले यो 53को भनेको चाहिँ अलि हराएँ म।
यशैया 53 अध्याय जब दियो नि बहिनी होइन, त्यति बेला त्यो मान्छेहरूलाई येशू क्रिस्टको बारेमा हो भनेर थाहा थिएन क्या, हामीलाई पो थाहा भयो। किनभने अहिले त येशू क्रिस्ट आइसकेपछिको कुरा गर्दैछौँ नि हामी। त्यो बेलाका मान्छेले यशैया 53 अध्यायलाई कसरी बुझे, त्यसलाई चाहिँ तात्कालीन सन्दर्भ भन्छ क्या। र त्यो यशैया 53 अध्याय येशू क्रिस्टको क्रुसमा पुरा भएपछि त्यसलाई चाहिँ भविष्यको सन्दर्भ भन्छ। भनेपछि हरेक कुराको दुईटा सन्दर्भ हुन्छ, तात्कालीन सन्दर्भ र भविष्यको सन्दर्भ हो। दुइटैलाई बाइबली ईश्वरशास्त्रले केलाउनु पर्छ भनेको के हामी एकैचोटि यशैया 53 पढेपछि येशू क्रिस्टमा जम्प गर्न पाउँदैन। त्यो बेलाका मान्छेहरूले कसरी बुझे त्यो पनि खोतल्नु पर्छ भनेको के, बुझ्नुभयो?
सर अहिले पनि हिब्रू यहुदीहरूले कसरी बुझ्छन् भन्ने पनि त्यस्तै त्यस्तै हुन्छ कि?
एजिकियलजी, जय मसीह।
अहिले जय मसीह सर।
सन्चै हुनुहुन्छ?
तपाईँलाई सन्चै छौँ सर, डक्ट्रिन ट्रुमा आउनु भएन तपाईँ।
तपाईँलाई देखेर यहाँ कस्तो खुसी लागेछ, एकैचोटि प्रश्न सोध्नु भयो।
होइन सर, अब प्रश्नै यो त एकदमै जटिल विषय लागेको थियो अनि तपाईँले छर्लङ्ग पारिदिनु। म पहिले प्रश्न सोध्नु भने त्यही प्रश्नै तपाईँले को उत्तर दिइहाल्नु भयो। 66वटा पुस्तकको विषयमा चाहिँ सिस्टमेटिक थियोलोजी भयो भने हामीले हरेक पुस्तकबाट निकालिएका अथवा थियोलोजी जुन बिब्लिकल थियोलोजी चाहिँ हरेक पुस्तकबाट चाहिँ हुन्छ होइन सर?
हरेक पुस्तकमा कसरी व्यक्त गरिएको छ त्यो विषयलाई।
अथवा हरेक टपिकबाट। ओके। अनि त्यो मैले प्रश्न सोधेको चाहिँ जस्तै यो जुन 53 एसआई 53 को जुन त्यतिखेरको सन्दर्भ र अहिले यहुदीहरूको बुझाइ पनि त्यस्तै नै छ होला।
यहुदीहरूले के भन्नुभयो तपाईँले?
अब यीशु क्रिस्टलाई उनीहरूले नमानेको कारणले गर्दा त्यस्तै त्यस्तै होला नि भन्ने कुरो नि।
हो, उनीहरूले तात्कालीन चाहिँ केलाउँछ, तर त्यो कहाँ आएर पूर्ण भयो, कहाँ आएर ठोकियो, त्यो कसको बारेमा हो, त्यो चाहिँ उनीहरूले विश्वास गर्दैन। र तपाईँहरूलाई भन्नु, यहुदीहरूले यशैया 53 अध्याय पढ्दा पनि पढ्दैन, अरूलाई पढ्न पनि दिँदैन। उनीहरूले यशैया 52 पढ्छ, त्यसपछि एकैचोटि यशैया 54 पढ्छ। किन पढ्दैन भन्दाखेरि क्रिस्चियन हुन्छ भनेर डराउँछ क्या तिनीहरू साँच्चीकै। मलाई याद छ, म लन्डनबाट आउँदै गर्दाखेरि मसँग हिब्रू बाइबल थियो, अनि प्लेनमा एकजना यहुदी थियो क्या, अनि कुन वंशको भनेको यहुदा वंशको अरे क्या। अनि त्यसलाई मैले यशैया 53 अध्याय हिब्रूमा पढ्न दिएको, त्यसलाई त के हो यो, केही पनि होइन भन्दै थियो क्या। त्यस्तो हुँदो रहेछ क्या, तिनीहरूले येशू क्रिस्ट देख्दैन रहेछ क्या, येशू क्रिस्टको बारेमा हो भनेर विश्वास गर्दैन रहेछ क्या तिनीहरूले। अनि मैले येशू क्रिस्टको बारेमा भने, जेसुकै होस् मलाई के मतलब भन्दै हिँडेको थियो, नेपाल घुम्न आएको रहेछ है। बुझ्नुभयो नि? ल गौरीजी, खै तपाईँ हुनुहुन्छ नि त्यहाँ?
एकदम छु सर।
बुझ्नुभयो कि भएन? सबैले मलाई भन्नु पर्यो अनि मात्र अगाडि बढ्छ, नत्र बढ्दैन। यो नबुझिकन तपाईँहरूले अगाडिको केही पनि बुझ्नुहुन्न। यो बुझेन भने अगाडिको लेक्चर केही बुझ्नुहुन्न। बुझ्नुभयो कि भएन?
सर जय मसीह।
हजुर, जय मिनाजी।
जय सर।
पख्नै एकछिन गौरीजीलाई सोध्दैछु म।
सर
तपाईँले बुझ्नुभयो कि भएन गौरीजीलाई भन्नु?
सर अलिअलि बुझ्दैछु सर।
सर एकपल्ट रिपिट।
यो त नयाँ विषय भएकोले गर्दा कति कुराहरू।
हजुर ल भन्नु मिनाजी।
हजुर सर, एकपल्ट अगाडि बढ्नुभन्दा एकपल्ट फेरि पनि रिपिट गरिदिनुहोस् भन्न खोजेको सर, अलिक अझै पनि म क्लियर भएको छैन।
ठिक छ, ल गुड। हेर्नु, बाइबलमा हरेक बाइबलमा विषय छ के एउटा, त्यो विषय सबै बाइबलमा कुनै न कुनै रूपमा प्रकट गरिएको छ है। अब मैले तपाईँलाई विवाहको उदाहरण दिएँ। विवाह उत्पत्तिको पुस्तकमा छ र त्यो विवाहको बारेमा तपाईँले प्रस्थानमा खोज्नु, लेबीमा खोज्नु, गन्तीमा खोज्नु, व्यवस्थामा खोज्नु, यहोशूमा खोज्नु, कहीँ न कहीँ त्यो झन्झन विकास, झन्झन विकास, झन्झन विकास, झन्झन विकास भएर आएको हुन्छ क्या है। हरेक विषय बाइबल भनेको चाहिँ धेरै विषयको एउटा सङ्ग्रह हो क्या, धेरैवटा विषयहरूको सङ्ग्रह हो। मण्डलीको बारेमा, बुद्धिको बारेमा तपाईँले एउटा मलाई विषय भन्नुहोस्, हरेक काहीँ न काहीँ त्यो छ र त्यसको सुरुवात छ, उद्गम छ, त्यसको सुरुवात छ र त्यो परमेश्वरले नयाँ नयाँ के भन्छ पुस्तक दिएसँगै उत्पत्ति लेख्यो, त्यसपछि प्रस्थान लेख्यो नि, त्यो भनेको चाहिँ परमेश्वरको प्रकाश हो क्या। परमेश्वरको प्रकाश बढेसँगै त्यो विषय पनि ठुलो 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 हुँदै आउँछ क्या है। र त्यो ठुलो ठुलो हुँदै आएपछि त्यो गएर येशू क्रिस्टसँग कुनै न कुनै रूपमा ठोकिन्छ ठोकिन्छ क्या त्यो विषय, र त्यो विषय गएर प्रकाशको पुस्तकमा समापन हुन्छ क्या त्यो है। बुझ्नुभयो नि? तपाईँले मलाई एउटा विषय दिनु, त्यसको चारवटा पक्ष हुन्छ है, क्रिएसन, फल, रेडेम्सन, कन्जुमेसन। त्यसको सुरुवात हुन्छ, त्यसलाई पापले कसरी असर गर्यो त्यो हुन्छ, त्यसपछि त्यो येशू क्रिस्टले कसरी त्यसलाई फेरि रिस्टोर गर्नुभयो है, त्यसलाई कसरी फेरि उहाँले नवीन बनाउनु भयो र कसरी त्यो प्रकाशको पुस्तकमा आएर त्यो समापन हुन्छ है। त्यही भएर हरेक विषय चाहिँ परमेश्वरले बाइबल लेखेसँगै त्यो विकास हुँदै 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 आउँछ। बुझ्नुभयो अब?
सर हजुरले त्यो क्रिएसन, रिडिम्सन अनि दुईटा के हो सर? दुईटा अलिक बुझ्नु भएन।
त्यो म पछि भन्छु बख्नु न, तपाईँहरूले यो मैले भनेको कुरा बुझ्नुभयो कि भएन?
हजुर सर, अहिले चाहिँ बुझ्नु सर।
सबैले भन्नु पर्यो। मिलन भाइ तपाईँ कता हो खै? पुरा ह्यान्डसम फोटो राखेर बसेछ हौ साथी। अनुहार देखाउनु पर्यो, अनुहार। ओ मिलन भाइ,
सर मिलनले चाहिँ अलरेडी लगिसक्यो हो क्लास, अनि त्यसले गर्दा चाहिँ ऊ चाहिँ सुन्न मात्र आएको।
ए ए सुन्न मात्र हो,
मर्निङमा लगिसक्यो क्लास।
बोल्न नमिल्ने हो क्या?
सर सुन्दैछु है, जय मसीह।
बुझे हो कि होइन? अब सुने नि बुझ्नु त पर्यो नि, परेन?
हजुर सर,
बुझ्नु भयो?
बुझ्दैछु सर।
ल, गीताजीले बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
सरको क्लास लिन मन परेर नि सर एकदमै म त आएको नि, साह्रै याद आयो सरको।
ल ल ल, ल है त, म फेरि पनि एकचोटि रिपिट गरिदिन्छु है त, सुन्नु। बाइबलमा 66वटा पुस्तकहरू छन्। परमेश्वरले एकैचोटि कुनै पनि विषयलाई, उहाँ नियमका परमेश्वर हुनुहुन्छ, उहाँले एकैचोटि दङ्गै प्रकट गर्नुहुन्न क्या। उहाँले पहिला मिरमिरे विजय, पहिला सूर्य उदय हुन्छ, त्यसपछि अलिअलि उज्यालो हुन्छ, जति जति सूर्य माथि आयो त्यति त्यति उज्यालो हुन्छ। हो, परमेश्वरको प्रकाश पनि उत्पत्तिको पुस्तकमा सूर्य उदाएको जस्तै हो क्या। त्यसपछि अलि माथि आएपछि मिरमिरे बिहान हुन्छ, त्यसपछि यहोशूको पुस्तकमा आउँदासम्म अलि त्यसको बारेमा धेरै थाहा हुन्छ। र जब येशू क्रिस्टमा आउँछ त्यो चाहिँ 12 बजेको जस्तो छर्लङ्गै हुन्छ क्या है। र प्रकाशको पुस्तकमा गएर घाम डुब्छ भने हो क्या, त्यो दिन पुरा हुन्छ क्या, समापन हुन्छ। हो, त्यसरी नै बाइबलमा जति पनि विषयहरू छन् ती सबै विषयहरू उत्पत्तिको पुस्तकमा सुरुवात भयो त्यो विषयहरू है। र त्यो विषय बिस्तारै विकास हुँदै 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 आएर हाम्रो निम्ति छर्लङ्ग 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 हुँदै आएर लास्टमा हामीले के थाहा पायौँ? ओहो, यो त येशू क्रिस्टको बारेमा पो रहेछ भनेर थाहा पायौँ क्या। अनि लास्टमा गएर प्रकाशको पुस्तकमा गएर त्यसले समापन पाउँछ। ल हेर्नु, म तपाईँहरूलाई एउटा उदाहरण देखाइदिन्छु अनि बुझ्नुहुन्छ होला। तपाईँहरू सबैले उत्पत्ति 3 अध्यायको 15 पदलाई पल्टाउनुहोस् त। ल हेर्नु, उत्पत्ति 3 अध्यायको 15 पद है। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछ। अब तपाईँहरूलाई मैले सोधेँ भने यो येशू ख्रीष्टको बारेमा हो भन्छ, हो कि होइन? हो नि। तर हामी चाहिँ अब के सोचौँ भने जब यो वचन लेखिँदै थियो उनीहरूले कसरी बुझे? उनीहरूलाई त येशू ख्रीष्ट थाहा थिएन नि, थाहा थियो? हामीलाई पो अहिले थाहा छ क्या, 200 वर्ष पछि आइसक्यो नि, हामीलाई पो थाहा छ येशू ख्रीष्ट भनेर। तर मोसाले जब यो लेख्दाखेरि कसरी बुझे र यो वचन कसरी येशू ख्रीष्टमा सम्बन्धित भयो र यो वचन विकास हुँदै आयो के। हेर्नु है, जति पनि मानव इतिहास आयो यही वचनको आधारमा आयो के है। यसलाई त्यही भएर पहिलो सुसमाचार भन्छ, प्रोटो इभेङ्गेलियन भन्छ। यहाँ दुईटा वंशको कुरा गरिएको छ, एउटा सर्पको सन्तान, एउटा स्त्रीको सन्तान। स्त्रीको सन्तानमा चाहिँ आदमको छोरा सेत आए है, सेत चाहिँ स्त्रीको सन्तान, तर कैन चाहिँ सर्पको सन्तान। दुईजना बीच जहिले पनि मुठभेड भयो। कैनले सरी हाबिल, कैन सेत होइन हाबिल, कैनले हाबिललाई मारे र परमेश्वरले हाबिलको सट्टामा सेत दिनुभयो र त्यो सेत चाहिँ स्त्रीको सन्तान हो क्या। त्यति बेला येशू ख्रीष्ट थाहा थिएन उनीहरूलाई है। त्यो सन्तान बढ्दै गयो, त्यसपछि त्यो सन्तान बढेसँगै बाइबलको पुस्तक पनि बढ्दै गयो क्या, परमेश्वरको प्रकाश पनि। र सेतबाट को आए? हनोक आए। हनोकलाई परमेश्वरले स्वर्ग उठाइ लानुभयो। त्यसपछि नोआ आए, नोआबाट अब्राहम आए, अब्राहमबाट इसाक आए, इसाकबाट याकुब आए, इसाकबाट याकुब आए, याकुबबाट 12 कुल आए र 12 कुलबाट दाउद आए, सोलेमान आए, इजरायलका राजाहरू आए। हुँदा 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 हुँदै येशू ख्रीष्ट आउनुभयो। यो येशू ख्रीष्टको बारेमा हो भनेर बल्ल थाहा भयो क्या। र त्यसरी नै सर्पको सन्तानबाट को को आए? कैन आए, दुष्टहरू आए, जहिले पनि इजरायललाई सताउने, पवित्र जातिलाई सताउने। नोआको समयमा नेफिलिमहरू आए, हो कि होइन? त्यसपछि दुष्ट जातिहरू आए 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 गर्दाखेरि यहुदा आए र यहुदाले येशू ख्रीष्टलाई धोका दिए र त्यहाँबाट चाहिँ शैतान है, यहुदालाई चाहिँ शैतान भनिएको छ, जसले धोका दिए। क्रुसमा चाहिँ स्त्रीको सन्तानलाई सर्पको सन्तानले के गरे? सर्पले कुर्कुचा डस्यो के, र स्त्रीको सन्तानले त्यसको शिर कुच्यायो के। बल्ल त्यो भविष्यवाणी पुरा भयो र त्यो सिद्धेको छैन। एक दिन सर्पलाई, शैतानलाई फुकाइन्छ र त्यसको निर्णायक युद्ध चाहिँ स्वर्गमा लडिन्छ एक दिन, र स्वर्ग नरकमा जब शैतानलाई फालिदिन्छ अनि मात्र त्यसको समापन हुन्छ क्या। बुझ्नुभएको भएन? यदि परमेश्वरले पञ्चपुस्तक मात्र दिएको भए कहिले पनि यो पुरा हुँदैन थियो कि, यो कहिले बुझ्दैन थियो कि हामीले, किनभने येशू ख्रीष्ट नआइकन यो भविष्यवाणी पुरै हुँदैन थियो क्या। भनेपछि पुस्तक पनि बढ्दै जानु पर्यो क्या। बाइबलको 66वटा पुरा भएपछि बल्ल एउटा सिङ्गो कथा, एउटा ठुलो कथा बन्छ क्या है। र सबै बाइबलको पुस्तकहरूले यो कथालाई बुझाउनको निम्ति योगदान गर्छ है। त्यही भएर यो एउटा त साधारण विषय भयो क्या। यस्तो विषयहरू बाइबलमा कति छ कति छ क्या। हरेक विषयलाई लिनुहोस् र यसरी जाँच गर्नुहोस्, तपाईँले एउटा सिङ्गो कथा पाउनुहुनेछ क्या। र यो नै हो बिब्लिकल थियोलोजी भनेको। बिब्लिकल थियोलोजी, बाइबलीय ईश्वरशास्त्र भनेको नै यही विषयलाई हामीले यसको उद्गम बिन्दु पत्ता लगाउनु, यसलाई पापले कसरी असर गर्यो त्यो पत्ता लगाउनु, यसलाई येशू ख्रीष्टले कसरी पुनर्स्थापना गर्नुभयो त्यो पत्ता लगाउनु, र यसलाई प्रकाशको पुस्तकमा कसरी समापन गरिएको छ त्यो पत्ता लगाउनु है। र यसरी बाइबलले एउटा ठुलो विशाल रूप लिन्छ क्या है। ल हेर्नु, मानवको पनि कुरा गरौँ, मान्छेको उद्गम बिन्दु छ कि छैन? परमेश्वरले आदम बनाउनु भयो, सुरुवात भयो। त्यो मान्छेले के गर्यो? पाप गरे के, त्यसको पतन भयो है। अब त्यो मान्छे कसरी, त्यो मान्छेको दुर्गति, त्यो मान्छे हामी मान्छेको के कस्तो हुन्छ भनेर हेर्नु, पुस्तक बढेसँगै त्यो मान्छेको बारेमा आशा पनि छ, नैराश्यता पनि छ, आशा पनि छ, नैराश्यता, धलपल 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 भइरहेको थियो। जब येशू ख्रीष्ट आउनुभयो, मान्छेको निम्ति उद्धार छ भन्ने कुरा देखियो के। र अब त्यो मान्छे फेरि पनि अदनको बगैँचामा जान डराएको थियो, फेरि पनि मान्छे चाहिँ परमेश्वरसँग बास गर्छ सधैँको लागि, अनन्तको लागि, त्यहाँ मृत्यु र पाप हुने छैन भनेर प्रकाशको पुस्तकमा हामीले त्यसको समापन देख्छौँ, हो कि होइन? भनेपछि 66वटा पुस्तक नभएको भए, प्रकाशको पुस्तक नभएको भए हामीले कहिले पनि मान्छेको अन्तिम अवस्थाको बारेमा बुझ्दैन थियौँ क्या है। त्यही भएर 66वटा पुस्तकले, हरेक पुस्तकले यो विषयलाई उजागर गर्नको निम्ति, यो विषयमा अझ लाइट थप्नको निम्ति यसले आफ्नो भूमिका खेलिरहेको हुन्छ है। त्यही भएर बाइबलीय ईश्वरशास्त्रले यसरी सबै विषयलाई एउटा सिङ्गो कथा बनाइदिन्छ क्या, सिङ्गो कथा बनाइदिन्छ है। र त्यो कथामा तपाईँ कसरी सम्बन्धित हुन्छ भनेर देखाइदिन्छ क्या। मण्डली कसरी सम्बन्धित हुन्छ, मान्छे कसरी सम्बन्धित हुन्छ, श्रीमान कसरी सम्बन्धित हुन्छ, श्रीमती कसरी सम्बन्धित हुन्छ, स्वर्गदूतहरू कसरी सम्बन्धित हुन्छ, पापको के हुन्छ, मुक्तिको के हुन्छ, हाम्रो स्वर्ग भनेको के हो, सबै कुरा जुनैसुकै विषय लिनु यो येशू ख्रीष्टसँग कुनै न कुनै रूपमा सम्बन्धित हुन्छ क्या है। मैले यत्तिका समयसम्म यत्रो समय लिएको तपाईहरुलाई बुझाउनको लागि हो। यो बुझेन भने अगाडिको लेक्चर बुझ्नुहुन्न भनेर होला भनेर है। त्यही भएर मलाई विश्वास छ तपाईहरुले अब धेरै कुरा बुझ्नुभयो। अलिकति मात्र बुझे नि पुग्छ क्या है, अनि मलाई सजिलो हुन्छ। मलाई लाग्छ तपाईहरुले अलिकति मात्र होइन धेरै बुझ्नुभयो है त। ल अब धेरै बुझ्नुहुन्छ अझै।
सर मैले चाहिँ छोटकरीमा के बुझेँ भने सुरुवात उत्पत्तिदेखि भएको छ हरेक समस्याहरू अथवा कुनै कुराहरू पनि। त्यस पछाडि उत्पत्तिदेखि सुरु भयो भने त्यहाँदेखि हुँदै गर्दा त्यहाँदेखि समस्या सुरु भयो अनि परिणामहरू पनि देखियो र अन्तिममा निचोड चाहिँ प्रकाशमा अन्त्य भएको रहेछ सर, होइन?
हो त्यही हो, तर त्यसमा येशू ख्रीष्ट छुटाउनु भएन के। यो कुनै न कुनै रूपमा येशू ख्रीष्टसँग सम्बन्धित हुन्छ के। कुनै समस्या होइन कि कुनै विषय के। तपाईँले एउटा टपिक लिनु बाइबलबाट होइन, टपिक लिनु, त्यसको उद्गम बिन्दु छ, त्यसलाई पापले कसरी असर गर्यो त्यो छ, त्यो येशू ख्रीष्टमा कसरी थोकियो त्यो छ, र प्रकाशको पुस्तकमा कसरी सम्बन्धित हुन्छ त्यो छ क्या। यो चारवटामा भएर जानै पर्छ क्या त्यो विषय है। कुनै विषयलाई के मैले कतिवटा उदाहरण दिएँ तपाईँलाई, विवाहको उदाहरण दिएँ, पाप के भन्छ, त्यसपछि मान्छेको उदाहरण दिएँ, हामी मान्छेको अवस्था कहाँ जान्छ, कसरी के हुन्छ भनेर, कसरी येशू ख्रीष्टमा हाम्रो उद्धार र मुक्ति छ भनेर है। र अघि सन्तानको वचन बाँडे नि मैले, हेर्नु सन्तान पनि त्यही हो। हाम्रो सन्तानको अधिकार अदनको बगैँचामा थियो। आदम र हब्बा, आदम परमेश्वरको सन्तान छोरा थियो हो कि न, तर पापले के गर्यो, त्यो सन्तानको अधिकार खोस्यो है। र येशू ख्रीष्टले फेरि पुनर्स्थापना गरिदिनु भयो क्या त्यो सन्तानको अधिकारलाई। अब हामी स्वर्गमा अनन्त सन्तान हुन्छौँ क्या। बुझ्नुभयो कि भने एउटा विषय कसरी यो चारवटामा सम्बन्धित भयो हो, हरेक विषय यसरी नै सम्बन्धित हुँदछ है। यसैलाई बाइबलीय ईश्वरशास्त्र भन्छ क्या। बुझ्नुभयो? अब दिदीबहिनीहरूको कुरा गरौँ। दिदीबहिनीहरूलाई के को लागि बनाउनु भएको परमेश्वरले? आदमको लागि। कहाँबाट? आदमको करङबाट है। दिदीबहिनी आदमको के भन्छ, स्त्रीको शिर चाहिँ पुरुष है, पत्नीको शिर पति। र पापले के गर्यो, त्यो सम्बन्ध बिगारिदियो क्या है। र येशू ख्रीष्टले फेरि पनि त्यो सम्बन्ध पुनर्स्थापना गरिदिनु भयो हो कि होइन? जसरी मण्डलीले ख्रीष्टको आदर गर्छ त्यसरी नै श्रीमतीले श्रीमानको आदर गरोस् भनेर। अब एक दिन हामी ख्रीष्टसँग दुलही हुन्छौँ क्या है। बुझ्नुभयो नि? हो, यसरी चाहिँ हरेक विषय र विषयवस्तु चाहिँ बाइबलसँग सम्बन्धित छ र त्यो बाइबलको प्रकाशसँगै त्यसले नयाँ नयाँ रूप र स्वरूप धारण गर्छ र यसरी परमेश्वरले दिनुभएको छ। त्यो अहिलेको तपाईँहरूले त्यो डोल्पाको से फोक्सुन्दोको त्यो पानीको कुरा बुझ्नुभयो भने धेरै बुझ्नुहुन्छ क्या। हेर, पानीले स्वरूप चेन्ज गर्छ क्या। हिमालबाट बग्दाखेरि त्यो सानो हुन्छ, त्यसले ठुलो रूप लिन्छ, ताल बन्छ, झरना बन्छ, पछि ठुलो नदी बन्छ क्या है। हो त्यसरी नै कुनै विषय यस्तै हुन्छ क्या, कहिले झरना बनेको, कहिले ताल बनेको, कहिले खोला बनेको र पछि गएर त्यो समुद्रमा मिसिन्छ क्या। ओ त्यो समुद्रमा मिसिनु भनेको चाहिँ त्यो चाहिँ प्रकाशको पुस्तकमा त्यसले पूर्णता पाउनु हो क्या। र त्यो येशू क्रिस्ट भएर जानै पर्छ क्या। त्यो येशू क्रिस्ट बिना कुनै पनि विषय अधुरो हुँदैन, कुनै पनि विषय येशू क्रिस्टसँग असम्बन्धित भएर जाँदैन क्या है। अब त बुझ्नुभयो होला नि। ल, अर्को शब्दमा भन्नुपर्दा कसरी एउटा निश्चित बाइबलीय विषय बाइबलको कथामा बग्छ र कसरी बाइबलको ठुलो कथामा बग्छ भन्ने हो। यो चारवटा छ, मैले अघि भने सृष्टि, पतन, पुनर्स्थापना र समापन। हरेक विषय बाइबलको कथामा बग्नुपर्छ। बाइबलको कथामा बग्नु भनेको 66वटा पुस्तकमा बग्नुपर्छ। त्यसको क्लाइमेक्स, चरमोत्कर्ष चाहिँ येशू क्रिस्ट हुनुहुन्छ, त्यसको क्लाइमेक्स र त्यो कसरी समापन हुन्छ। यो चारवटामा हरेकको सृष्टि छ, त्यसको पतन छ, त्यसको पुनर्स्थापना छ र त्यसको समापन छ। तपाईँले जुनैसुकै फिल्म हेर्नु यो चारवटा हुन्छ क्या, हो क्या न? फिल्म हेर्दाखेरि पहिला हैन साधारण आउँछ, अनि त्यहाँ फाइट आउँछ, त्यो सम्बन्ध बिग्रेको आउँछ, त्यसपछि त्यसले एउटा क्लाइमेक्स लिन्छ र लास्टमा सुखद हुन्छ, कुनै दुखद हुन्छ क्या। यो चारवटा चाहिँ हरेक लिटरेचरमा हुन्छ। बाइबल पनि परमेश्वरको साहित्य हो र साहित्यको सुरुवात छ, कथाहरूको सुरुवात छ र त्यो कथाको सुरुवातमा पापले असर गरेको छ र येशू क्रिस्ट एउटा च्याम्पियनको रूपमा पापले बिगारेको संसारलाई पुनर्निर्माण गर्न आउनु भएको छ, पुनर्स्थापना गर्न, र हाम्रो निम्ति सुखद स्वर्गमा चाहिँ एउटा सुखद कथा छ क्या है। यसरी बाइबलमा देखाइएको छ है। बुझ्नुभयो नि यो? ल, अब तपाईँहरूले धेरै बुझ्नुहुन्छ। अर्को विशेष बुझ्नुपर्ने खास कुरा के छ भने विशाल बाइबलको कथा बहनलाई बुझ्नु नै बाइबलीय ईश्वरशास्त्रको मुख्य काम हो क्या। विशाल बाइबलको कथा बहन्छ है। बाइबल 66वटा पुस्तकमा बहन्छ, कथा 66वटा पुस्तकमा बहन्छ र त्यो 66वटा पुस्तकमा बगेको सबै कथाहरूले एउटा सिङ्गो कथा बनाउँछ क्या है। अब उदाहरणको लागि तपाईँहरूले यो बच्चा बेलामा धेरै गर्नुभएको होला होइन, यहाँ डाइनोसरको पिक्चर छ क्या, तर तपाईँले यो 1 2 3 4 5 6 7 8 जोडेपछि बल्ल यसले एउटा स्वरूप चित्र धारण गर्छ क्या, नक्सा धारण गर्छ क्या। जबसम्म यहाँ तपाईँले डट कनेक्ट गर्नुहुन्न नि तबसम्म यो डाइनोसरको कथा मिरमिरे चाहिँ छ, हो कि होइन, हो कि होइन जस्तो हुन्छ, यशैया 53 अध्याय जस्तो होइन, त्यो येशू क्रिस्टको बारेमा हो कि होइन जस्तो। तर जब तपाईँहरूले यो सबै जोड्नुहुन्छ नि, यसको पुच्छर, यसको नाक, यसको मुख होइन, फेरि त्यहाँ तपाईँले नियम पालन गर्नुपर्ने हुन्छ कि 1बाट 3मा जानु हुँदैन। यहाँ 1 2 देखि यहाँ 55 60वटासम्म छ। यो जब तपाईँले यस्तरी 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 उसले भनेअनुसार यहाँ नियममा गयो भने एउटा डाइनोसरको चित्र बन्छ क्या। डटहरू कनेक्ट गर्नु पर्यो क्या, थोप्लाहरू जोड्नु पर्यो, अनि एउटा ठुलो मानचित्र बन्छ। हो, बाइबलमा पनि उत्पत्तिदेखि प्रकाशसम्म कुनै विषयको थोप्ला जोड्दै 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 आएपछि एउटा ठुलो विशाल डल्लो चित्र बन्छ क्या, डल्लै है। धर्मशास्त्रको थोप्ला थोप्ला जोडेर एउटा ठुलो चित्र बन्छ। कुनै निश्चित विषय कसरी उत्पत्तिदेखि लिएर प्रकाशसम्म उजागर हुँदै आउँछ भन्ने जानकारी दिन्छ क्या है। पुरानो नियम चाहिँ यस्तै हो क्या, येशू क्रिस्ट नआएसम्म यस्तै हो, हो कि होइन, हो कि होइन, हो कि होइन। जब येशू क्रिस्ट आउनुभयो तब यो जोडियो क्या। जोडियो भनेको मतलब पुस्तकहरू अझ लेखियो क्या है।
एस्तरको पुस्तक, भजनको पुस्तक, साना अगमवक्ता, ठुलो अगमवक्ता लेखेपछि येशू क्रिस्टमा आउँदासम्म त यो कम्प्लिट यहाँसम्म भयो क्या। प्रकाशको पुस्तकमा गएपछि बल्ल योले कम्प्लिट मानचित्र पायो क्या। र यसरी थोप्ला जोड्दै जोड्दै आउनुपर्छ क्या। बुझ्नुभयो? यसले अझ तपाईँहरूलाई बुझाउन सहायता गर्नेछ। बोल्नु है, बुझ्नु भएन भने बोल्नु। यो सिस्टमेटिक थियोलोजी जस्तो चाहिँ हुँदैन यो। तपाईँहरूले अलिकति बुझ्नु भएन भने तपाईँहरूले भन्नु है। यो चित्र बुझ्नु भएन यसको, यो तपाईँहरूले गर्नुभएको होला, यो थोप्ला जोड्ने होइन। एकबाट दुई, दुईबाट जति धेरै अङ्क भयो त्यति नै रमाइलो हुन्छ क्या। र कतिवटा चाहिँ देख्दैन क्या तपाईँले, जब थोप्ला सबै जोडिसक्छ नम्बर जोड अनि मात्र ए यो त डाइनोसोर पो रहेछ, यो त चरा पो रहेछ भनेर। पहिला त के हो के हो क्या, गान्जाङ गुन्जुङ हुन्छ, कान्जाङ गुन्जुङ हुन्छ, कता कता हो होइन। अनि बच्चाहरूलाई साह्रै रमाइलो लाग्छ क्या, उनीहरूलाई चाहिँ क्युरियोसिटी हुन्छ क्या, के बन्छ होला के बन्छ होला भनेर। हो, पुरानो नियम पनि त्यसरी नै हो क्या, को आउने होला, कस्तो आउने होला, मसीह कस्तो हुन्छ, राजा हुन्छ कि अगमवक्ता हुन्छ कि पुजारी हुन्छ भनेर त्यो कौतूहलता थियो के। जब येशू क्रिस्ट आउनुभयो त्यसपछि बल्ल थाहा पायो कि मसीह त मर्न पो आउनु हुने रहेछ, क्रुसमा पो मर्ने रहेछ, क्रुसमा श्रापित पो हुने रहेछ। पावललाई त्यही भएर ठेस लागेको के, क्रुस त्यही भएर यहुदीहरूको लागि ठेस लाग्ने ढुङ्गा हो के। उनीहरूले यो चित्र चाहिँ बुझे, तर यो चित्रमा कस्तो के बन्छ भन्ने उनीहरूलाई थाहा थिएन के। जुन ढुङ्गा भवन निर्माणकर्ताले रद्द गरे त्यो नै मन्दिरको, त्यो नै भवनको शिर ढुङ्गा या कोसे ढुङ्गा साबित भयो क्या है, कुने ढुङ्गा साबित भयो है। त्यही भएर तपाईँले बाइबललाई यति मात्र देख्नु भएको छ भने तपाईँले येशू क्रिस्ट देख्नु नभएको हो क्या। येशू क्रिस्ट देख्नु भएपछि बल्ल यो चित्र कम्प्लिट हुन्छ र प्रकाशको पुस्तकमा यसले पूर्ण पूर्णता पाउँछ क्या है। ल, अब यसले अझ बुझाउँछ तपाईँहरूलाई। यो बीबी वारफिल्ड भन्ने विद्वानले यसरी भन्नुभएको छ, नयाँ करार पुरानोमा लुकेको थियो र पुरानोलाई नयाँले प्रकट गरिदियो है। यो भनेको चाहिँ ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट, हामीसँग दुईटा करारहरू छ, एउटा नयाँ करार, एउटा पुरानो करार। नयाँ करार अलरेडी थियो के, तर पुरानो करारमा लुकिएको थियो के। र जब नयाँ करार आयो पुरानोलाई नयाँले प्रकट गरिदियो। अब यसलाई यो विद्वानले यहाँ दुईटा हेर्नु, यो एउटै कोठा हो क्या। यो फरक के छ भने यहाँ उज्यालो छैन, यहाँ उज्यालो छ के। हो, पुरानो करार चाहिँ यस्तै सिँगारिएको शाही कोठा हो, सबै ठिकठाक छ, सामान सबै ठाउँमा राखेको छ। जब येशू क्रिस्ट आउनुभयो उहाँले सामानलाई यताउति सार्नु भएन क्या। यो नयाँ करार हो, यो चाहिँ पुरानो करार। येशू क्रिस्टले सामान यताउति राख्नु भएन, तर के गरिदिनु भयो, येशू क्रिस्ट ज्योति भएर आउनुभयो र उहाँले उज्यालो दिनुभयो। अनि बल्ल थाहा भयो कि ए पुरानो करार त येशू क्रिस्ट, यशैया 53 अध्याय त येशू क्रिस्टको बारेमा रहेछ है। येशू क्रिस्टले पुरानो करारमा ज्योति बालिदिनु भयो र यो मेरो बारेमा हो भन्नुभयो क्या। त्यही भएर बिब्लिकल थियोलोजीको काम के हो भने त्यो ज्योति, नयाँ करारको ज्योति लिएर, त्यो टर्च लाइट लिएर पुरानो करारमा येशू क्रिस्टलाई खोज्न जानु पर्यो के। बुझ्नुभयो नि? नयाँ करारको ज्योति लिएर पुरानो करारमा येशू क्रिस्टलाई हरेक पानामा खोज्न जानु पर्यो, येशू क्रिस्ट कहाँ हुनुहुन्छ भनेर। ज्योति नभइकन देख्न सक्दैन नि। ओ बिब्लिकल थियोलोजीको काम नै पुरानो करारमा नयाँ करारको ज्योति येशू क्रिस्टलाई लिएर त्यो टर्च लाइट बालेर उहाँ कहाँ कहाँ हुनुहुन्छ, यशैयाको पुस्तकमा कहाँ हुनुहुन्छ, यर्मियामा कहाँ हुनुहुन्छ, उत्पत्तिमा कहाँ हुनुहुन्छ भनेर खोज्दै जानु हो क्या। उदाहरणको लागि अघि हामीले उत्पत्ति 3:15 र 16 पढ्यौँ नि। येशू क्रिस्ट नआएसम्म त्यो कसको बारेमा हो, कसको बारेमा, अब त थाहा भयो नि त्यो येशू क्रिस्टको बारेमा भनेर। ओ अब चाहिँ हामीलाई येशू क्रिस्टको उज्यालोले, येशू क्रिस्टको प्रकाशको कारणले पुरानो करारमा उत्पत्ति 3:15 त ओहो यो त मसीह येशू क्रिस्टको बारेमा हो भन्ने कुरा बल्ल थाहा भयो। किनभने हामीले नयाँ करारको येशू क्रिस्टको ज्योति लिएर पुरानो अँध्यारो कोठामा गएर येशू क्रिस्टलाई खोज्न गइरहेका छौँ। र बाइबलीय ईश्वरशास्त्रको काम नै यही हो। छर्लङ्ग हुँदै आयो, अब झन् झन् बुझ्दै आउनुहुन्छ है तपाईँहरूले। सोध्नु है, सोध्नु, बुझ्नु भएन भने सोध्नु। ल थम्सअप गर्नु त कतिजनाले बुझ्नुभयो? थम्सअप बुझ्नुभयो है? मैले तपाईँहरूले बुझ्ने एकदमै सरल भाषाहरूको उदाहरणहरू प्रयोग गरेको छु अनि धेरै बुझ्नुहुन्छ यो। तर यो विषय धेरै गाह्रो हो, तपाईँहरूले यो इङ्ग्लिस किताबमा पढ्नुभयो भने केही बुझ्नुहुन्न, सुरुमा यो बुझ्दै बुझ्दैन। मैले चाहिँ यसलाई नेपालीकरण गरेको क्या, नेपाली भाषामा, नेपाली शैलीमा, नेपाली उदाहरणहरू प्रयोग गरेर नेपाली साहित्यमा ढाल्न खोजेको, ताकि यो बुझ्न सकोस् भनेर क्या यो। अनि पहिलोचोटि हो सायद यो है, मैले यो पढाएको होला, यो कोर्स पनि पहिलो डेभलप गरेको हो, मैले पहिलोचोटि गरेको। अरूले अब खै गर्नुभयो कि भएन, तर मैले चाहिँ यो आफ्नै यो कुनै किताबबाट लिएको होइन, आफैले पढाइरहेको छु यो है। ल हेर्नु, बाइबल चाहिँ यहाँ दुईटा चित्र छ। एउटा चाहिँ यो मान्छे जुन हिँडिरहेको छ, यो मान्छेले चाहिँ जमिनमा एउटा गार्डनमा गइरहेको छ, तर यो मान्छेलाई त्यो गार्डन कस्तो छ थाहा छैन क्या। हो, पुरानो नियम यस्तै हो क्या, कसको बारेमा हो, कता जाने हो थाहा छैन नि उसलाई। तर जब ड्रोन हेलिकप्टरबाट हेरिन्छ, यो त यस्तो पो देखिँदो रहेछ क्या यो, बुझ्नुभयो नि? हो, यहाँ चाहिँ यो मान्छेले देखेको छैन क्या कस्तो छ भनेर क्या यो। अहिले ड्रोन, मसँग नि ड्रोन छ, अस्ति मैले यहाँ हाम्रो घरमा उडाएको थिएँ ड्रोन माथि आकाशमा, जिन्दगीमा पहिलोचोटि देखेँ कि हाम्रो यो ठाउँ त कस्तो दामी देख्दो रहेछ क्या माथि आकाशबाट। अब ड्रोन नउड्दासम्म त कहिले देखेको थिएन, अब हेलिकप्टर चढेको छैन, प्लेनबाट यस्तो राम्रो देख्दैन है। बल्ल थाहा भयो क्या यो त अर्कै संसार जस्तो देखिँदो रहेछ क्या। हो, बाइबलमा पनि पुरानो करारमा हामीले पढ्दै गर्दाखेरि यदि येशू ख्रीष्टलाई देखेन भने यो मान्छे जस्तै हो क्या, रुमलिरहन्छ, कता हो कता हराउँछ क्या, भुल भुलैया। तर माथिबाट हेर्नु त यो त कताबाट निस्किन्छ, कता जान्छ, कता जान्छ, कता जान्छ, कता जान्छ, सबै छर्लङ्ग हुन्छ क्या। त्यही भएर पुरानो करारमा नयाँ चाहिँ लुकेर बसेको छ र नयाँले चाहिँ पुरानोलाई प्रकट गरिदिएको छ क्या। यसरी चाहिँ हामीले अब बाइबल पढ्नु पर्छ येशू ख्रीष्टलाई केन्द्रमा राखेर क्या। हेर्नु, यो म बसेको ठाउँ हो स्कटल्यान्ड। मेरो कलेज चाहिँ यहाँतिर छ, यो चाहिँ क्यासल हो, यतातिर चाहिँ मेरो कलेज म बस्ने ठाउँ, कलेज पनि म बस्ने नि यहाँतिर छ। यो मैले पोइन्ट गरेको, यो चाहिँ रेल हो र मेरो झ्यालबाट रेल देखिन्थ्यो र जहिले यहाँ रेल आउँछ, यहाँ हेर्नु त कतिवटा बाटो छ, यहाँ जिगज्याग के कति छ कति छ क्या रेलको लिकहरू है, यो माकुराको जाल जस्तो छ क्या। अनि कहिलेकाहीँ त हामीलाई दिक्क लाग्छ क्या, हामीलाई अब नेपालीहरू त्यति रेल देख्दैनौँ हामीले होइन, अनि कसरी यो भयो होला, एउटै रेल ठोकेला जस्तो हुन्छ तर ठोकिँदैन होइन, बाटो पनि झिकझ्याक छ। अनि यहाँबाट लन्डनमा जान्छ क्या, 7 घन्टा जति लाग्छ यहाँ त लन्डन जान। अहिले त फास्ट ट्रेन छ, 4 घन्टामै पुग्छ। यो एडिनबरा स्कटल्यान्डको क्यापिटल हो। र जति पनि यहाँ रेल आउँछ, जुनै रेल आए पनि यही टनेलबाट भएर जानुपर्छ क्या तिनीहरू, अरू विकल्प छैन क्या। यहाँ माथि पनि जानु सक्दैन, जतिवटा रेल आओस् यही टनेलबाट क्या, यहीँबाट भएर छिर्नुपर्छ क्या। यो चाहिँ यो म्युजियम हो, यसको मुनि अन्डरग्राउन्डबाट छिर्नुपर्छ। हो, तपाईँहरूले कल्पना गर्नु अब 66वटा पुस्तक चाहिँ यही रेलको बाटो जस्तो हो क्या, पटरी जस्तै हो क्या है। र यो ट्रेन भनेको चाहिँ त्यो 66वटा पुस्तकमा हरेक विषयवस्तु अघि मैले भने नि बगेको जस्तै हो क्या। तर यिनीहरू जहाँसुकै जाओस्, यताबाट आओस् कि यताबाट आओस् कि यताबाट आओस् कि यताबाट आओस् कि यताबाट, 66वटा जतासुकैबाट आओस्, तर उनीहरू येशू ख्रीष्ट भएर जानै पर्छ क्या, येशू ख्रीष्टको व्यक्तित्व र कार्य भएर। येशू ख्रीष्टमा नथोकिकन, येशू ख्रीष्टको मातहतमा भएर नगइकन यो ट्रेन कहिले पनि पार गर्दैन क्या, कहिले पनि आफ्नो गन्तव्यमा पुग्दैन। जतासुकैबाट आए पनि यही सुरुङ भएर जानुपर्छ क्या। यो सबै रेल एउटा ठुलो सुरुङबाट भएर जानुपर्छ। त्यो सुरुङ भनेको येशू ख्रीष्टको व्यक्तित्व र कार्य, जसलाई हामी सुसमाचार भन्छौँ। पुरानो नियमका कुनै कुराले येशू ख्रीष्टको जन्मलाई दर्शाउँछ हो कि न? हेर, कन्या गर्भवती हुनेछ, त्यसले एउटा छोरा पाउनेछ, त्यसले तिमीले उसको नाम इमानुएल राख्नु हो कि न? एउटा त्यसो छ, त्यो चाहिँ येशू ख्रीष्टको जन्मसँग। यशैया 53 अध्याय येशू ख्रीष्टको मृत्युसँग। त्यसपछि कतिवटा बाइबलका पदहरू छन् पुरानो करारमा जुन चाहिँ येशू ख्रीष्टको अरू उहाँको पुनरुत्थानसँग, स्वर्गारोहणसम्म सम्बन्धित हुन्छ, तर येशू ख्रीष्टको व्यक्तित्व र कार्य जसलाई सुसमाचार भन्छौँ, यो चाहिँ यो सुरुङ जस्तो हो क्या। र यहाँबाट छिरेपछि बल्ल उनीहरू आफ्नो गन्तव्यमा पुग्छन्। त्यही भएर बाइबलका पुस्तकहरूमा पनि जतिसुकै थिमहरू छन् विषयवस्तुहरू छन् त्यो येशू क्रिस्ट भएर जान्छ र त्यसले बल्ल पूर्णता पाउँछ क्या है। बुझ्नुभयो कि भएन? तपाईँहरूलाई मैले एकदमै सजिलो बनाउँदैछु। अर्को इन्ट्रेस्टिङ कुरा हेर्नु, यहाँ कतिवटा बाटो छ। अब तपाईँहरू कतिजना अमेरिकामा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ होइन, यो यस्तो जिगज्याग, हामी त एकछिन त तिरिमिरी झ्याइ पर्छौँ कि यहाँ, कताबाट कता। पहिलोचोटि चलाउने मान्छेलाई त यो त के हो के हो जस्तो हुन्छ क्या हेर्नु। तर यो जति पनि बाटो भए पनि, जतिसुकै यो शाखा बाटो भयो भने यो बाटोहरू कहाँ जान्छ? राजमार्ग हाइवेतिर जान्छ क्या है। ओ बाइबलमा कतिवटा सानो सानो थिमहरू छन्, सानो सानो विषयहरू छन्, त्यो सबैले एउटा मुक्तिको हाइवे के येशू क्रिस्टतिर लान्छ क्या है। पुरानो नियम चाहिँ रोड म्याप जस्तो हो क्या। तपाईँहरूले रोड म्याप फलो गर्नुहुन्छ नि गुगलमा होइन, आफ्नो डेस्टिनेसन घर जानलाई, र त्यसले यता जा, दायाँ जा, बायाँ जा, राइट जा, 200 मिटर पछि राइट टर्न गर, लेफ्ट टर्न गर भन्छ नि, अनि घर आइपुग्छ नि। ओ त्यो चाहिँ हाम्रो रोड म्याप हो क्या, हामीलाई कहाँ लान? येशू क्रिस्टतिर लानको लागि क्या। यी बाटोहरू पनि सबै एउटा हाइवे, कुनै न कुनै हाइवेमा निस्किन्छ निस्किन्छ क्या यो बाटोहरू। र त्यो बाटो चाहिँ मुक्तिको बाटो हो, त्यो चाहिँ येशू क्रिस्ट हुनुहुन्छ क्या है। र त्यसको गन्तव्य चाहिँ स्वर्ग हो क्या, प्रकाशको पुस्तक हो क्या है। तपाईँहरू जहाँसुकै बस्नु हरेक त्यसरी नै डिजाइन गरेको हुन्छ। शाखा बाटो हुन्छ, त्यो सबै बाटो गएर एउटा हाइवेमा जोडिन्छ र त्यो हाइवे चाहिँ सिधा हुन्छ क्या है। हो त्यसरी बनेको हुन्छ। र बाइबल पनि पवित्र आत्मा परमेश्वरले त्यसरी नै दिनुभएको क्या, सानो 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 मिलेर एउटा ठुलो सिङ्गो मुक्तिको कथा बन्छ क्या। र त्यो कथाको मुख्य पात्र चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ है। बुझ्नुभयो कि भएन? नदी पनि त्यस्तै हो, सानो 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 नदी मिलेर ठुलो नदी बन्छ क्या। र त्यो सानो सानो नदी मिलेर ठुलो नदी बन्नमा सहायता गर्छ, योगदान गर्छ। हो त्यसरी नै पुरानो नियमका सानो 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 विषयहरूले एउटा विशाल कथा बनाउँछ र त्यो नै बाइबलीय ईश्वरशास्त्रको कथा हो क्या है। पुरानो कथा चाहिँ मिरमिरे जस्तै हो क्या, येशू क्रिस्ट नआएसम्म देख्दैन क्या, अनि येशू क्रिस्ट आएपछि बल्ल देखे क्या।
हजुर।
त्यही भएर
नेपाली थियोलोजियनमा सरले चाहिँ ड्रोन लिएर आउनुभयो भन्नुपर्छ होला हौ पछाडि। Suresh Kaushal biblical theology, systematic theology र यो अलिकति जस्तो कस्तो अलिकति ओपोजिट जस्तो देखिन्छ सर, कस्तो कस्तो हो?
अपोजिट होइन, यो फरक हो क्या एकदम। सिस्टमेटिक थियोलोजी भन्दा अलिक फरकै छ यो, नयाँ विषय हो क्या यो।
हजुर, मलाई एकदम चाख लाग्दो लाग्यो क्या त्यो तपाईँले भन्दै गर्दा रिभिल भइरहेको थियो कतिवटा कुराहरू।
धेरै धेरै सिस्टमेटिक थियोलोजी भन्दा धेरै रोचक हुन्छ यो। अनि यो बिब्लिकल थियोलोजी गर्न आएपछि वचन बोल्न त पट्टङटाङ हुन्छ यो, वचन त खतरा हुन्छ यो, यस्तो खतरा हुन्छ यो।
हजुर, त्यही त अब वचन तयार गर्न।
तपाईँहरूले वचनको कहिल्यै अभाव हुँदैन। सिस्टमेटिक थियोलोजी मात्र पढेर चाहिँ वचन रेडी गर्न गाह्रो हुन्छ क्या, यो चाहिँ एकदम खतरा हो क्या।
होइन, हाम्रो बुढापाकाहरूले पनि देख्नु चाहिँ भएको जस्तो लाग्यो, डाँडामा चढेर अघि भने जस्तो नि। अनि सबै कुरा अरू चाहिँ फेरि इथिकल्ली चलाइन्छ उहाँहरूले वचनहरूलाई, यसु क्रिस्ट चाहिँ होइन, तर त्यो सामाजिक त्यो त्यतिखेरको समयमा यस्तो भएको भन्ने मात्रै तरिकाले चलाएको छ नि त। तर मैले अहिले त्यो ड्रोनको जुन इक्जाम्पल दिँदै गर्दा चाहिँ मलाई लाग्छ हरेक समय त्यो टनलभित्र पस्ने जुन यात्राहरू छ नि, यसु क्रिस्टमै भएर यसु क्रिस्ट नै हो भन्ने कुराहरू जुन हरेक विषयहरूमा बिब्लिकल।
हजुर, हो त्यही आउँछ अब कुराहरू। त्यो यसरी बुझौँ क्या, मोसाले जुन डाँडाबाट दुध र मह बहने देश देख्न मात्र पायो नि, तर जान पाएन नि। हो येशू क्रिस्ट आउनु भएपछि चाहिँ मोसाले त्यहाँ जानै पाए जस्तो फिल भयो क्या उसलाई, अनि बल्ल देखे क्या। भनेपछि साँचो दुध र मह बहने देश त त्यो भूमि होइन क्या, येशू क्रिस्ट हुनुहुन्छ भनेर देखेँ क्या। ल केही सोध्नु छ? माया बस्यालजी के छ हालखबर, केही सोध्नु छ?
मलाई चाहिँ कस्तो लाग्यो भने त्यो टेलिस्कोपी पर्फेक्टको बारेमा अलिकति स्टडी गर्दाखेरि के हो त्यस्तै खालको एकपछि अर्को डाँडा देखेर जोडिँदै जाने त्यस्तो लाग्यो, तर हो कि होइन?
के टेलिस्कोपी के भन्नुभयो अरे?
हजुर, टेलिस्कोपिक पर्फेक्ट कि के समथिङ त्यो भन्छ नि, एउटा एउटा सँगै हुने जस्तो देखिन्छ, सँगै देखिन्छ जस्तो देखिन्छ, तर एकपछि अर्को चाहिँ कसरी भयो ठ्याक्कै एक्सप्लेन।
पत्र पत्र
त्यो जस्तै अब हिमाल देख्दाखेरि चाहिँ एउटै लहरमा एकै ठाउँमा देखे, एकै ठाउँमा लस्करै भएको जस्तो देखिन्छ नि त, तर त्यहाँनिर पुग्नको लागि केही कुराहरू ग्याप हुँदै फेरि जोडिँदै ग्याप हुँदै।
हो, त्यही हो, त्यही हो।
अहिले तपाईँले भनेको चाहिँ ठ्याक्क त्यो कुरा याद आयो कि मलाई यो ब्रेकमा चाहिँ।
राम्रो विश्लेषण, राम्रो विश्लेषण। तपाईँ के भन्छ, माछापुच्छ्रे हिमालको काखमा बसेर यस्तो आएको क्या दिमाग।
सर अहिले यता समुद्रको छेउमा छु म।
तपाईँको घर भुज्रुङ खोलातिर होइन?
होइन सर, म लामाचौर बस्छु, तपाईँ त्यही बाटो जानुभएको भएर त्यो जस्तो लाग्यो।
ए, मलाई अनि भन्दै थियो त्यो घर, तपाईँको घर त्यो भुज्रुङ खोलातिर, त्यहाँ हामी ट्राउट खान गएको थियो, त्यतै भन्दै थियो कि त्यहाँबाट दामी देख्दो रहेछ है त्यो माछापुच्छ्रे हिमाल।
ए, अझै म बस्ने ठाउँबाट राम्रो देख्छु सर।
ल बाबुजी, के छ हालखबर?
सर जय मसीह, एउटा प्रश्न सोधौँ कि भनेर।
पहिला के छ हालखबर भन्नु न।
ए ठिक छु सर, अनि तपाईँ कस्तो हुनुहुन्छ?
ठिक छ। अनि बहिनीलाई ठिक छ?
हजुर, उहाँ नि ठिक हुनुहुन्छ।
ए ल सोध्नु अब।
जस्तो कि येशू ख्रिस्टलाई जस्तो अब तत्कालीन र अब अहिले हाम्रो अवस्था छ नि, अब त्यो बेलाको तत्कालीन अवस्था र त्यति बेला चाहिँ अब येशू ख्रिस्ट नै भनेर मान्छेहरूले जस्तो कि अब बुझ्थे कि अथवा मानिसको पुत्र कसरी चाहिँ बुझ्थे होला सर? अलिकति यसलाई यसको अलिकति गहिराइलाई बुझाइदिनु। जस्तो अहिले त अब हामीले अहिले चाहिँ अब हामीले ख्रिस्टलाई खोज्न सक्ने भयौँ र नामाकरण नै गर्न सक्ने भयौँ र यहाँनिर चाहिँ ख्रिस्ट हुनुहुँदो रहेछ है, स्त्रीको सन्तान चाहिँ ख्रिस्ट हुनुहुँदो रहेछ। तर त्यति बेला नै चाहिँ अब त्यो कुरालाई चाहिँ कसरी बुझ्थे सर, अलिकति भनिदिनुहोस् न।
एकदम राम्रो प्रश्न सोध्नुभयो र यो यसको बारेमा छुट्टै लेक्चर हुन्छ अर्को क्लासतिर। तर अहिलेलाई यति बुझ्नु कि सबैजनालाई थाहा थिएन क्या, तर विशेष गरी अगमवक्ताहरूलाई थाहा थियो, मोसालाई थाहा थियो, तर पनि उनीहरूलाई फुल पिक्चर चाहिँ थाहा थिएन क्या, मिरमिरे मात्र थाहा थियो क्या। उनीहरूलाई मसिह आउँछ भनेर चाहिँ थाहा थियो, तर मसिह कस्तो हुन्छ, मसिह क्रुसमा मर्ने कुरा तिनीहरू चाहिँ थाहा थिएन कि आउँछ भनेर चाहिँ थाहा थियो। यसरी बुझौँ क्या, पुरानो नियमका विश्वासीहरू पनि विश्वासद्वारा नै धर्मी ठहरिएका हुन्। अब्राहमले विश्वास गरेर त्यो नै उनको निम्ति धार्मिकता गनियो। नयाँ करारका विश्वासीहरू पनि विश्वासद्वारा नै हो। फरक के छ भने पुरानो करारका विश्वासीहरूले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्ने मसिहमाथि विश्वास गरेका थिए, आउनेवाला मसिहमाथि विश्वास गरेका थिए। हामीले चाहिँ आइसकेको मसिहमा विश्वास गरेका छौँ के, बुझ्नुभयो नि? उनीहरूले चाहिँ आउँदैछ भन्ने कुरामा विश्वास गरेका थिए, हामीले चाहिँ आइसक्यो भन्ने कुरामा। यो दुइटै आउँदैछ र आइसकेका येशू क्रिस्टमा जोडिन्छ क्या। र येशू क्रिस्टमा उनीहरूले विश्वास गरेका थिए, भले उनीहरूले देखेका थिएन कि येशू क्रिस्टलाई है। र त्यो बेलाका मान्छेहरू सबैलाई थाहा थिएन, उनीहरूलाई अन्यलमा नै थियो के। त्यही भएर त पावलले देख्न नसकेको के येशू क्रिस्ट मसीह भनेर। किनभने पावललाई के थाहा थियो भने काठमा झुन्डिने श्रापित हुन्छ है, व्यवस्थामा लेखिएको छ र पावलले त्यो गलाती 3:13 लेख्नु भएको छ, काठमा झुन्डिने श्रापित हुन्छ। अब येशू क्रिस्ट काठमा झुन्डिनु भनेको श्रापित हुनु हो, श्रापित कहिले पनि मसीह हुँदैन भन्ने कुराले ठेस लाग्यो क्या पावललाई। पावललाई त थाहा थियो नि, यशायाह 53 अध्याय थाहा थियो, भजन सङ्ग्रह 22 थाहा थियो, त्यसपछि उत्पत्ति 22 थाहा थियो कि त्यो थुमा जुटाउनु हुन्छ भन्ने कुरा हो किन, कि अब्राहमले भनेको नै परमेश्वरले नै थुमा जुटाउनु हुन्छ भन्ने कुरा थाहा थियो। पावललाई त यो सुद्धा थाहा थियो कि त्यही डाँडामा हो क्या, कलवरी डाँडा त्यही हो क्या, सबै कुरा थाहा थियो पावललाई। तर पनि किन ठेस लाग्यो भन्दाखेरि पावललाई यो थाहा थिएन कि मसीह चाहिँ श्रापित हुनुपर्छ कि हाम्रो पापको निम्ति हो, त्यो थाहा थिएन कि। त्यही भएर पावलले मण्डलीलाई किन सताएको भने, किनभने यिनीहरूले हाम्रो महिमित आउनेवाला मसीहलाई जिस्काइरहेको छ क्या। यिनीहरूले येशू क्रिस्टलाई मसीह भन्नु त श्रापित हो, श्रापित मान्छे कहिले मसीह हुन्छ? तपाईँले हिन्दू देवी देवतालाई यस्तो श्रापित यस्तो घिनलाग्दो भने नै हिन्दूहरू रिसाउँदैन हो? त्यस्तै के पावललाई रिस उठ्यो के, यहुदी मसीहलाई यिनीहरूले श्रापित बनाइरहेका छन्, यस्तालाई त मार्नुपर्छ भनेर के। त्यही भएर पुरानो नियममा मिरमिरे थियो र मिरमिरेमा स्पष्ट चित्र देख्न सक्दैन थियो के। तात्कालीनमा पनि थियो, येशू क्रिस्ट हुनुहुन्थ्यो, तर त्यहाँ ज्योति थिएन के, उज्यालो थिएन के। हेर्नु, तपाईँले मान्छेलाई अँध्यारोमा देख्दा देख्नु त देख्छ नि फिगर हो कि न, तर त्यसको नाक कस्तो छ, त्यो गोरो छ कि कालो छ कि, त्यसको अनुहार कस्तो छ, दाढी छ कि छैन, केही थाहा हुँदैन क्या, एउटा पिक्चर मात्रै देख्छ क्या।
तर जब बत्ती बालेपछि त ए यस्तो पो रहेछ हुन्छ नि, ठ्याक्कै त्यस्तो हो क्या। पुरानो नियममा चाहिँ मान्छे चाहिँ थियो येशू क्रिस्ट, येशू क्रिस्ट हिँडडुल गर्नुभएको थियो पुरानो नियममा, तर उनीहरूले हामीले जस्तो स्पष्ट देख्न सकेका थिएन क्या। त्यसलाई भन्छ तात्कालीन सन्दर्भ क्या। अब चाहिँ येशू क्रिस्ट आउनुभयो, अब चाहिँ हामीले पुरा पिक्चरलाई राम्रोसित देख्यौँ क्या। बुझ्नुभयो?
हजुर सर, भनेपछि यो तत्कालीन सन्दर्भलाई धेरै बुझ्नु पनि पर्ने रहेछ।
ओ, तात्कालीन सन्दर्भ नबुझिकन एकैचोटि येशू क्रिस्टका हामी जान सक्दैनौँ। राम्रोसित येशू क्रिस्ट बुझ्दा पनि बुझ्दैन र वचन प्रचारकहरूले सिधै यशैया 53 पढ्छ, येशू क्रिस्टमा जान्छ, त्यो ननसेन्स हो क्या, त्यो गर्न पाइँदैन। बुझ्नुभयो कि भएन? हो, त्यही भएर बिब्लिकल थियोलोजी चाहिएको क्या हामीलाई। यशैया 53 अध्याय पढ्यो, येशू क्रिस्टका उफ्रिन पाइँदैन। पहिला त्यो बेलाका मान्छेले कसरी बुझे र यस्तो के येशू क्रिस्टको क्रुसलाई यशैया 53 अध्याय पढेपछि येशू क्रिस्टको क्रुस बुझ्नको लागि त्यो बेलाको सन्दर्भ नकेलाइकन राम्रो स्वाद आउँदैन क्या, अनि मात्र स्वाद आउँछ, त्यहाँ केलाउनु पर्यो। त्यही भएर तपाईँले यशैया 53 अध्याय भजन सङ्ग्रह 22 पढ्दाखेरि ओ त येशू क्रिस्टको बारेमा हो, सिद्धियो वचन, हुँदैन है। त्यो सन्दर्भलाई राम्रोसित केलाएर त्यहाँ के भनिएको, त्यो कसको बारेमा भनिएको, अनि बल्ल मजा आउँछ क्या, स्वाद आउँछ क्या येशू क्रिस्ट को हुनुहुन्छ भनेर क्या है। त्यही भएर हेर, कन्या गर्भवती हुनेछ र तिनले एउटा छोरा जन्माउने, तिनले त्यसको नाम इमानुएल राख्नेछ। त्यो येशू क्रिस्टको बारेमा भन्न पाइँदैन के, त्यो बेलाको सन्दर्भलाई नकेलाइकन येशू क्रिस्टका जान पाइँदैन। बिब्लिकल थियोलोजी यसैको बारेमा हो क्या। त्यही भएर तपाईँलाई रोक्नको लागि सिस्टमेटिक थियोलोजीले नै सिधै पुर्याइन्छ, बिब्लिकल थियोलोजीले होइन होइन पहिला यहाँ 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 गर भनेर क्या है। बुझ्नुभयो चुडामणि तात्पुर्याजी? बुझ्नुभयो?
त्यही त सर, जस्तो कि
बोल्नु न बोल्नु, तपाईँको स्वर सुनेर मेरो कान धन्य हुन्छ कि के त?
हजुर सर, हजुर हजुर।
ठिक छ?
सर तपाईँलाई हामी असाध्यै माया गर्छौँ वास्तवमा, तर तपाईँसँग हामी प्रश्नदेखि बाहेक अरू केही नसोध्न सक्ने भयो क्या अवस्था।
हजुर सर, हजुर।
भेटेर मात्रै अब हालखबर सोध्ने हो, प्रश्नै मात्रै आइहाल्छ। तपाईँलाई देखिसक्दा प्रश्न क्या
भेट्दा पनि सर खासै बोल्नु भएन।
के भएको थाहा छैन, तर वास्तवमा सबैभन्दा माया गरेको टिचर तपाईँ नै हुनुहुन्छ, हामीलाई धेरै सिकाउने।
ल ल ल ल रेजिनाजी बोल्नु बोल्नु, तपाईँ पनि, तपाईँको नि स्वर सुनिहालौँ। अस्ति त भेटिहालेको थिएँ तपाईँलाई
सर बुझ्दैछु।
स्तरमा। बुझ्दै हुन्छ? पुरा हेडफोन लाएर सुन्नुभएको छ, मेरो आवाज ठुलो आएको होला।
होइन, उता नि क्लास भइरहेछ कि मेरो हस्बेन्डको अनि।
ए ल, ए गुरुबा गुरुआमा धेरै
आवाज ठुलो भएर चाहिँ कान थुन्नु भयो कि दिदीले?
ल बिनाजी, ल तपाईँ नि बोल्नु, तपाईँहरूको आवाज जस्ताको तस्तै छ कि छैन चेक गरे हो क्या मैले।
हजुर सर, सुनिरहेको छु अनि जस्ताको तस्तै छौँ हामी।
जस्ताको तस्तै। ल सन्तोष भाइ,
सर।
हजुर सर।
तपाईँ कोरियामा होइन त?
हजुर सर, म अहिले कोरियामै छु सर।
कोरियामा त्यस्तै बाटो हुन्छ अघि चित्रमा देखाएको जस्तै
छ सर, हाम्रो यहाँ नजिकै पनि छ त्यस्तो।
है? तर सबैले हाइवेमा लान्छ कि लाँदैन?
हजुर हजुर, हो, हाइवेमै लान्छ सर।
शर्मिलाजी तपाईँको नि के छ, ठिक छ?
ठिक छ सर, सबै ठिक छ।
यो यहाँसम्म आइपुग्नु भयो नि, अब सगरमाथाको अब एक टुक्रा बाँकी छ चढ्नको लागि, त्यसपछि कहिले चढ्नु पर्दैन नि सगरमाथा।
हजुर सर।
सुदीप गुरुङलाई चाहिँ मैले धेरैचोटि देखेन क्या पहिला, तपाईँको अनुहार त यादै थिएन त है मलाई। तपाईँ जहिले अफलाइन के भन्छ कि भिडियो अफ गर्नुहुन्थ्यो क्या हो?
होइन सर, गरे होइन, ठिक छ सर। पहिला नि भेट्या हो, पहिला नि पढायो सरको आवाजले नि याद आउँछ मलाई।
र अनि हाम्रो रुबेनजी चाहिँ फर्किनु भयो कि विदेशमै हुनुहुन्छ तपाईँ?
म यतै छु सर।
तपाईँ विदेशमा हुनुहुन्थ्यो नै पहिला?
विदेशमै हो।
ए कुन देशमा हो?
दुबईमै।
दुबईमा। अनि एकजना अर्को हाम्रो पास्टर हुनुहुन्थ्यो नि, पास्टर बुवा को थियो उहाँ?
हाम्रो प्रकाश, पास्टर प्रकाश हुनुहुन्थ्यो, उहाँ मर्निङमा हुनुहुन्छ अहिले।
ए मर्निङमा जानुभयो?
हजुर।
ल हेर्नु, मैले दुईटा कुरा सोच्दै थिएँ मन्दिरको बारेमा है। मन्दिरको उत्पत्ति कहाँ भयो भन्दाखेरि अदनको बगैँचा पहिलो मन्दिर थियो क्या।
है। तपाईँहरूले एजिकियलको मन्दिर र अदनको बगैँचाको मन्दिर हेर्नु, पूर्वमा ढोका थियो, अदनको बगैँचामा नि पूर्वमै थियो क्या। मन्दिरमा पनि दुईटा करूबहरू हुन्छ, त्यहाँ पनि दुईटा करूबहरू पहरेदारको रूपमा है। र जुन शब्द हिब्रूमा चलाइएको छ आदम र हब्बाको लागि, त्यो चाहिँ त्यही शब्द पुजारीको लागि चलाइएको छ क्या है। भनेपछि मन्दिर, पहिलो मन्दिर चाहिँ अदनको बगैँचा हो। मन्दिरको सुरुवात छ अदनको बगैँचामा र लेबीमा आएपछि, प्रस्थानमा आएपछि त्यो मन्दिरको बारेमा अझ झन्झन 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 परमेश्वरले प्रकाश दिनुभयो मन्दिर के हो भनेर। र व्यवस्थामा आएपछि बल्ल थाहा भयो कि ओहो, त्यो मन्दिर त स्वर्गको छाया मात्र रहेछ, नक्कल मात्र रहेछ क्या। हेर्नु, बुझ्नुभयो नि, कुनै एउटा विषय चाहिँ कसरी एउटा प्रकाश बढेसँगै त्यसले नयाँ नयाँ रूप लियो के, थाहा भयो के। परमेश्वरले बाइबल दिएसँगै मन्दिर त स्वर्गको छाया मात्र रहेछ, परमेश्वरको ढोका पो रहेछ भन्ने थाहा भयो क्या। र बिस्तारै बढेसँगै सँगै त्यो मन्दिरको बारेमा धेरै भविष्यवाणी आयो, त्यो मन्दिर भट्काइयो, त्यो मन्दिरलाई फेरि नेहेमाया र एजराले पुनर्निर्माण गर्यो, यरुबाबेलले बनायो, पछि ग्रिकहरूले भट्काइदियो, हेरोडले बनायो र पुरै आउँदा आउँदा यो मन्दिरको ईश्वरशास्त्र, बाइबली ईश्वरशास्त्र गर्दा गर्दा त येशू ख्रीष्टमा आएर त यो मन्दिरलाई भट्काइदियो र 3 दिनमा म यसलाई खडा गर्नेछु भन्नुभयो। त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो? उहाँले आफ्नो शरीरको बारेमा कुरा गर्दै हुन्थ्यो क्या। भनेपछि त्यो मन्दिर येशू ख्रीष्ट पो रहेछ क्या लास्टमा आएर त। येशू ख्रीष्टले पुरानो नियमको मन्दिरलाई विस्थापन गरिदिनु भयो क्या। अब परमेश्वर इँटा र ढुङ्गामा होइन, येशू ख्रीष्टमा बास गर्नुहुन्छ क्या। सुसमाचारसँग सम्बन्धित भयो कि भएन? उत्पत्तिको पुस्तकमा मन्दिर छ, मन्दिरमा मानिस र परमेश्वर सँगै हिँडडुल गर्नुहुन्थ्यो। पापले के गरिदियो त्यो मन्दिरलाई? परमेश्वर र मानिसको सम्बन्ध विच्छेद गरिदिनु भयो क्या। अब येशू ख्रीष्टमा आएर त्यो मन्दिर उहाँ नै हुनुहुन्छ, परमेश्वर उहाँमा बास गर्नुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। उहाँ नै ढोका हुनुहुन्छ क्या, मन्दिरको ढोका है। उहाँले परमेश्वरमा जाने ढोका खोलिदिनुहुन्छ है। र हेर्नु, मन्दिरको ईश्वरशास्त्र आयो कि आएन? अब आएर येशू ख्रीष्टमा आइपुग्यो। अब येशू ख्रीष्ट नै नयाँ करारको मन्दिर हुनुहुन्छ र उहाँमा नै नयाँ करारको आराधना, आत्मा र सत्यतामा आराधना गर्ने त्यो मन्दिरको आराधना पनि बनाइयो। उहाँ नै नयाँ करारको पुजारी, उहाँ नै नयाँ करारको मन्दिर, उहाँ नै नयाँ करारको बलिदान। र हुँदा हुँदा त पछि प्रकाशको पुस्तकमा के लेखेको छ? मैले त्यहाँ कुनै मन्दिर देखिनँ, परमेश्वर मानिसहरूसँग के भन्छ, परमेश्वरको वासस्थान अब मानिसहरूसँग भएको छ। ल हेर्नु, एउटा थिम कसरी उत्पत्ति भयो, कसरी त्यसलाई पापले असर गर्यो, कसरी येशू ख्रीष्टमा पुरा भयो र कसरी प्रकाशको पुस्तकमा त्यसले पूर्णता पायो। यसरी बाइबली ईश्वरशास्त्र बहन्छ क्या। र यो मन्दिरको कथाले के देखाउँछ? मुक्तिको कथालाई देखाउँछ क्या। एउटा सिद्ध मन्दिर आउँदै हुनुहुन्छ भन्ने कथा देखाउँछ क्या। कुनै एउटा विषय बन्यो, पापले कसरी असर गर्यो, कसरी येशू ख्रीष्टमा सम्बन्धित भयो, कसरी प्रकाशको पुस्तकमा समापन भयो है। अर्को पनि उदाहरण दिउँ तपाईँलाई, जति उदाहरण दियो त्यति बुझ्नुहुन्छ क्या। सृष्टिको बारेमा, यो पृथ्वी, वन जङ्गल, जनावर जति पनि सृष्टि छ, परमेश्वरले अदनको बगैँचा पनि त्यो सृष्टिको अङ्ग, परमेश्वरले त्यो सृष्टि गर्नुभयो, उत्पत्तिको पुस्तकमा हामीले पाउँछौँ। र सृष्टिलाई पापले नराम्रो असर गर्यो, सृष्टि र मानिस बीच दुश्मनी भयो, सृष्टि मानिस र जनावर बीच दुश्मनी भयो, मानिस र प्रकृतिको सम्बन्ध बिग्रियो है। सृष्टिको कथा हामीले अघि मन्दिरको कथा गर्यौं, सृष्टिको कथा के। अब त्यो सृष्टि पापमय भयो है। अब त्यो सृष्टिको बारेमा के भनिएको छ बाइबलमा, अरू पुस्तकहरूमा, यशैया यर्मियामा त्यहाँ एकदमै लेखिएको छ। यशैयाको पुस्तकमा एक दिन सृष्टि अदनको बगैँचा जस्तो हुनेछ। त्यहाँ के लेखेको छ? सिंह र थुमा एकैसाथ सुत्नेछ। अहिले सुत्यो भने के हुन्छ? भेडा र बाघ एकै ठाउँमा सुत्यो भने के हुन्छ? खाइदिँदैन है। अनि सानो नानीले गोमन सर्पको हातमा आफ्नो हात हाल्नेछ, तर गोमन सर्पले टोक्ने छैन है।
र उनीहरूले आफ्नो तरवारलाई हलो बनाउनेछ। भनेपछि जुन सृष्टिसँगको मानिस र सृष्टिसँगको सम्बन्ध बिग्रेको थियो, त्यो सम्बन्ध एक दिन पुनर्स्थापना हुन्छ भनेर यशैयाले भविष्यवाणी गरेका थिए के। र त्यो पुरा हुनलाई येशू ख्रीष्ट आउनु पर्यो के। हो, येशू ख्रीष्ट आउनु भएपछि जब येशू ख्रीष्टको रगत भूमिमा बग्यो नि, उहाँको रगतले मान्छेलाई मात्र होइन उद्धार गरेन, भूमिको पनि के। जब उहाँको रगतले भूमिलाई छोयो तब एक दिन सृष्टि पनि उद्धार हुन्छ। त्यही भएर रोमीमा पाउँछ नि, सृष्टिले पनि आर्तनाद गरिरहेको छ क्या। मानिसको परमेश्वरका छोराहरू सन्तान प्रकट भएपछि सृष्टिको पनि उद्धार हुन्छ र एक दिन सृष्टिले हामीलाई दुःख दिने छैन क्या। पापले गर्दाखेरि भिचालो आएको, पापले गर्दाखेरि बाढी पहिरो आएको, पापले गर्दाखेरि भुइँक्षय आएको, किनभने मान्छे र सृष्टिको सम्बन्ध पापले बिगारेको थियो। येशू ख्रीष्टले त्यो सम्बन्धलाई पुनर्स्थापना गर्न आउनुभयो, हामीलाई अदनको बगैँचामा फेरि फर्काउनुहुन्छ क्या है। र येशू ख्रीष्टको कारणले भयो। अब प्रकाशको पुस्तकमा के छ? हो, प्रकाशको पुस्तकमा अब सधैँभरिको लागि शान्ति हुन्छ। किन? किनभने के आउँछ? नयाँ पृथ्वी र नयाँ स्वर्ग आउँछ क्या। बुझ्नुभयो कि भएन? ल हेर्नु, यो चाहिँ सृष्टिको कथा हो क्या। त्यो सृष्टिको कथा नै बाइबलीय ईश्वरशास्त्र हो। एक दिन नयाँ पृथ्वी नयाँ स्वर्ग आउँछ, किनभने पुरानो बिति गएको छ, रिन्यू हुन्छ क्या। किनभने येशू ख्रीष्टको मृत्युसँगै सृष्टिले पनि उद्धार पाउँछ क्या। अहिले आर्तनाद गरिरहेका छौँ, हामी पनि आर्तनाद गरिरहेका छौँ, सृष्टिले पनि आर्तनाद गरिरहेको छ। एक दिन हाम्रो पनि उद्धार हुन्छ, सृष्टिको पनि उद्धार हुन्छ र हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नेछौँ। यो हो सृष्टिको कथा। अघि भनेको मन्दिरको कथा, मैले तपाईँलाई विवाहको कथा पनि भने, के के भने हेर्नु, यो चारैवटा यो बाइबलमा यो चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म यसरी बग्छ के यो। र कहिलेकाहीँ जिगज्याग हुन्छ, कहिले कता पुग्छ, कहिले कता पुग्छ, तर आएर यो पूर्णता पाउँछ पाउँछ यसरी है। ल, गाह्रो छ कि छैन? गाह्रो जस्तो लाग्यो? अलिक गाह्रै छ यो, तर बुझेपछि धेरै सजिलो हुन्छ। र तपाईँहरूले बाइबल पढ्दाखेरि अब त खोज्नुहुन्छ क्या तपाईँहरूले यो हरेक कथाहरू क्या, किनभने बाइबल धेरैवटा विषयहरू मिलेर बनेको सङ्ग्रह हो क्या, सङ्ग्रह है, धेरैवटा विषयहरू मिलेर बनेको सङ्ग्रह। ल, अब यो सुरुवात गर्ने महान व्यक्तिहरू चाहिँ रिफर्मर्सहरू नै थिए, जोन क्याल्भिन, मार्टिन लुथर र अर्लिक ज्विङ्ली। है, म त यहाँ पुगेको छु यो ठाउँमा, यो स्ट्याचु पुगेँ स्विजरल्यान्डको ज्युरिकमा, यो स्ट्याचु मैले हेरेको छु। यो मान्छेको घर पनि पुगेको छु म है। अनि क्याल्भिन बसेको ठाउँ पनि गएको छु। जर्मनी चाहिँ गएँ तर लुथर बसेको ठाउँमा चाहिँ गइनँ। जोन क्याल्भिन पहिलो बाइबलीय ईश्वरशास्त्रको सुरुवातकर्ता मानिन्छ। उहाँले यो ईश्वरशास्त्रलाई विकास गर्नुभएको हो क्या है। सुधारवादी पिताहरूले यही तरिकालाई विशेष जोड दिएका थिए। उनीहरूले बाइबलको ईश्वरशास्त्रलाई विशेष जोड दिएका थिए र विशेष गरी उनीहरूले स्याल्भेसन बाई फेथ, धार्मिकता चाहिँ विश्वासद्वारा मिल्छ भन्ने कुरालाई जोड दिँदाखेरि उनीहरूले उत्पत्तिदेखि प्रकाशसम्म स्याल्भेसन बाई फेथलाई कसरी विकास गरिएको छ बाइबलमा भनेर उनीहरूले एकदमै छर्लङ्ग पारेका थिए। त्यही भएर उहाँहरूलाई चाहिँ यसको सुरुवातकर्ता मानिन्छ। लुथर, क्याल्भिन, ज्विङ्लीले केवल धर्मशास्त्रको आधारमा मानव निर्मित परम्परालाई न्याय गर्दै सही र स्पष्ट बाइबलीय शिक्षातर्फ मण्डलीलाई फर्काउने अभियान चलाएका थिए है। त्यो बेला जुन क्याथोलिक चर्चले बनाएको मानव निर्मित परम्पराहरू कसरी गलत छ भनेर उनीहरूले बाइबलीय ईश्वर शास्त्रलाई प्रयोग गरेर प्रमाणित गरेर देखाइदिए र यसरी उनीहरूले रिफर्मेसन, सुधारवादी अभियान चलाएका थिए है। ल, अब विशेष गरी क्याल्भिन लुथर चाहिँ सुरुवातकर्ता भएर यसलाई एकदमै सुव्यवस्थित रूपमा विकास गर्ने मान्छे चाहिँ यो हो। यसलाई चाहिँ जी हार्डस भस भन्छ है। यहाँ चाहिँ गेर हार्डस भएछ, जी हार्डस, गेर हुन त गेर हार्डसै भन्छ होइन, गेर हार्डस हो, हार्ड भयो चाहिँ गेर हार्डस भस। अब यसले यसरी भनेका छन्, अघिकै भनेको कुरा हो, बाइबलीय ईश्वरशास्त्र भनेको बाइबलीय इतिहासको आधारमा धर्मशास्त्रको विषयहरूको उद्गम, अघि मैले भने नि उद्गम है, सुरुवात, उद्गम प्रगतिशील विकासको अध्ययन हो। कुनै एउटा विषय चाहिँ प्रगतिशील विकास हुँदै हुँदै आउँछ क्या। अब बाँदर पनि के के भएर मान्छे बन्यो हुन्छ नि, त्यो त ननसेन्स हो होइन, तर त्यसरी नै बुझ्नु क्या, बुझ्नको लागि मात्र। बाँदर के के भयो के के भयो, ए पुच्छर हटाउँदै गयो बाँदरको अनि मान्छे बन्यो भन्छ नि। हो, कुनै एउटा विषय पनि विकास र प्रगतिशील हुँदै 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 आएको छ क्या, ठुलो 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 हुँदै आएको छ। र येशू क्रिस्टमा आएपछि तपाईँले छर्लङ्ग देख्न सक्नुहुन्छ क्या। सुरुको बाइबलको पुस्तकहरूमा विकास नभएका विषयवस्तुहरू पछिल्ला पुस्तकहरूमा स्पष्ट हुँदै जान्छ। त्यो भनेको चाहिँ उत्पत्तिमा जुन विषय छ त्यो उत्पत्तिभन्दा तपाईँले यहोशूको पुस्तकमा अझ धेरै त्यसको बारेमा देख्नुहुन्छ भनेको क्या। यहोशूको पुस्तकभन्दा रुटको पुस्तकमा आउँदाखेरि अझ देख्नुहुन्छ, रुटको पुस्तकमा आउँदाखेरि नेहेमायामा अझ देख्नुहुन्छ, नेहेमायाबाट सरी रुटको पुस्तकबाट यसैयाको पुस्तकमा त्यो विषयमा अझ धेरै ज्ञान हुन्छ। र यसरी हुँदा हुँदै येशू क्रिस्टको पालामा सुसमाचारको पुस्तकमा आउँदा झन् धेरै देख्नुहुन्छ र प्रकाशको पुस्तकमा आउँदा त छर्लङ्ग भइसकेको हुन्छ क्या। यसले यो भनेको क्या, सुरुको बाइबलको पुस्तकहरूमा विकास नभएका विषयवस्तुहरू पछिल्ला पुस्तकहरूमा स्पष्ट हुँदै जान्छ, साथै परमेश्वरको प्रकाशसँग तिनीहरूको परिभाषामा पनि क्रमिक रूपमा विकास हुन थाल्छ। जति जति परमेश्वरले प्रकाश दिनुभयो, प्रकाश भनेको बाइबल लेखन कार्य हुँदै गयो, त्यति त्यति नै त्यो विषयको बारेमा अझ धेरै ज्ञान हुन थाल्यो क्या। उदाहरणको लागि मैले भने नि मन्दिर, अब उत्पत्तिको पुस्तकमा हेऱ्यो भने मन्दिर त स्वर्गको छाया भनेर कहाँ थाहा थियो? थाहा थिएन नि। मन्दिर त मन्दिर हो भनेर थाहा थियो है, मन्दिर मात्र क्या। पछि व्यवस्थाको पुस्तकमा आएपछि बल्ल थाहा भयो क्या, ओहो मन्दिर त स्वर्गको ब्लू प्रिन्ट पो रहेछ, स्वर्गको नक्कल पो रहेछ भन्ने थाहा भयो क्या। तर येशू क्रिस्टमा आएपछि त बल्ल थाहा भयो कि यो मन्दिर त सबै येशू क्रिस्टको बारेमा पो रहेछ, एक दिन मानव मन्दिर आउनुहुनेछ, यो मन्दिर त सबै छाया मात्र हो, वास्तविकता येशू क्रिस्ट हुनुहुन्छ। यो मन्दिर त पुरानो नियमका मन्दिर त रोड म्याप मात्र रहेछ क्या, गुगल म्याप मात्र, डेस्टिनेसन गन्तव्य त फरक रहेछ, येशू क्रिस्ट रहेछ भनेर थाहा भयो। र कसरी प्रकाशको पुस्तकमा गएर त्यसले पूर्णता पाउँछ भनेर थाहा भयो क्या है। भनेपछि बाइबल लेखेसँगै त्यो विषय पनि विकास हुँदै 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 आएको हामीले देख्छौँ। त्यही भएर बाइबल ईश्वरशास्त्र भनेको प्रगतिशील र विकासवादी सिद्धान्त हो क्या। तर त्यो मान्छेको विकास होइन कि त्यो चाहिँ विषयहरूको, थिमहरूको विकास के है। अर्को शब्दमा भन्नुपर्दा प्रकाशको कमीको कारणले सुरुका पुस्तकहरूमा विकास नभएका र स्पष्ट नभएका विषयहरू बाइबलको पछिल्ला पुस्तकहरूमा क्रमिक रूपमा स्पष्ट हुँदै जान्छ है, स्पष्ट हुँदै जान्छ। ल, मलाई आज तपाईँहरूलाई योभन्दा बढी जानु मन लागेन। ल, हामी 15 मिनट छलफल गरौँ अब है।
सर एकचोटि त्यो स्लाइड देखाइदिनुहोस् न।
फेरि तपाईँहरूको दिमाग ह्याङ होला फेरि सुरुमै, यति मात्र जाउँ आज। ल ल, तपाईँहरू अझ यसलाई यसरी बुझेर यसलाई एकचोटि फेरि तपाईँहरूले पढ्नु र यसो छलफल गरौँ। ल
भयो सर।
भयो। ल ल निशान भाइ, तपाईँले बनाइदिनु एउटा ल बिब्लिकल थियोलोजी बनाइदिनु त, कुन विषयमा बनाउनुहुन्छ ल? सुरुवात, त्यसको फल, त्यसको कसरी येशू क्रिस्टले त्यसलाई रिडिम गर्नुभयो र कसरी प्रकाशको पुस्तकमा त्यो समापन भयो। ल कुनै एउटा विषयहरू तपाईँहरूले सोच्नु त ल, सक्नुहुन्छ क्या यो बुझेपछि एकदम मजाले सक्नुहुन्छ। ल कुनै एउटा विषयलाई लिएर गर्नु त ल, कसले सक्नुहुन्छ? ल निशान भाइले सक्नुहुन्छ? ल के को बारेमा गर्नुहुन्छ ल भन्नु।
के को गरौँ सर?
सर, पाप भन्ने शब्दलाई पनि हेर्दा हुन्छ त्यसरी?
अब
भइहाल्छ नि, पापको सुरुवात थियो नि त। शैतानले के गर्यो? पाप प्रवेश गरेन उत्पत्तिको पुस्तकमा, र पापले के गर्यो? पापले अलपत्र गर्यो होइन र। त्यसपछि येशू क्रिस्टमा आएर त्यो पापको उद्धार भयो क्या, र प्रकाश पुस्तकमा त्यो पापलाई नरकमा फालियो, सिद्धियो, समापन भयो। जेको पनि हुन्छ क्या, तपाईँले जे दिनु ल म बनाइदिन्छु। हो कि होइन? कामको बारेमा के भयो? परमेश्वरले कामको सुरुवात गरिदिनु भयो आदमलाई भूमिमा काम गर्न। पाप आएपछि के भयो? भूमि श्रापित भयो क्या। अब मान्छेले आफ्नो पसिना बगाउनु पर्यो। र एक दिन येशू क्रिस्टले के प्रतिज्ञा गर्नुभयो?
कामको पनि उद्धार गर्नुभयो क्या उहाँले। अब भूमि श्रापित हुने छैन क्या, स्वर्गमा भूमि श्रापित हुने छैन, आफै उब्जन दिन्छ क्या फेरि। ल हेर्नु भयो नि त, हरेकको हुन्छ क्या, हरेकको। तर यो चाहिँ इजी वे के। तर अब त्यो कामको विषयमा अरू पुस्तकमा कसरी भनिएको छ, कसरी व्याख्या गरेको छ, दशांशको कुरा ल्याउनु पर्यो, त्यो कामको भेटीको बारेमा ल्याउनु पर्यो, त्यो कामलाई कसरी बाइबलमा सम्बन्धित गरिएको छ, बलिदानमा कसरी सम्बन्धित गरिएको छ कामलाई, आदि इत्यादि कुरा ल्याउनु पर्यो क्या। यो धेरै भास्ट विषय हो क्या, तर तपाईँहरूलाई म भास्ट नबुझ्नु, तपाईँहरूले यति मात्र बुझ्नु कि हरेकको बन्छ क्या यसरी। र बाइबल यसरी नै लेखिएको छ क्या पवित्र आत्मा परमेश्वरले।
जुनै कुरा पनि सर अन्तिममा गएर रेभोल्युसनमै टुङ्गिँदो रहेछ क्या सर। यसो सोच्यो भने अब ब्लड भन्ने कुराहरू, अब रगतको कुराहरू अब हामी हेर्छौँ भने उत्पत्तिदेखि लिएर यीशु क्रिस्टमै गएर उहाँको रगतमै गएर एन्ड हुन्छ।
हो हजुर।
मृत्युको विषयमा पनि अन्तिममा मृत्युकै विषयमा भनेको छ। अब एउटा मलाई मनपर्ने कुरा चाहिँ सर त्यो होलिनेस भन्ने कुराहरू, पवित्र बनाउनु भएको थियो आदमलाई, पापरहित बनाउनु भएको थियो उत्पत्तिमा। प्रकाशको पुस्तकमा पनि जब हामी हेर्छौँ भने पापरहित जो छ त्यसले मात्रै त्यो महिमाको जीवन धारण गर्नेछ भनेर। अनि जुनै कुरो विषय पनि गएर चाहिँ अन्तिममा गएर ठोकिँदो रहेछ, प्युरिफाई चाहिँ त्यहाँ आउँदो रहेछ।
तर त्यो पाप रहित बनाउने काम चाहिँ हाम्रो होइन, येशू क्रिस्टको हो क्या। येशू क्रिस्टको रगतले नछर्केको भए हामी सबै नरक जान्थ्यौँ है। येशू क्रिस्टको रगतले मात्र हो क्या।
ख्रिस्ट चाहिँ दोभान हुनुहुन्छ सर, होइन? सबै कुरा त्यहीँबाट भएको छ। ख्रिस्ट चाहिँ दोभान हुनुहुन्छ।
के भन्नुभयो? दोबान?
हजुर,
के हो दोबान भने?
अघि खोलाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो सबै खोला जोडिने ठाउँ क्या सर,
ए
दुईटा नदीको मिश्रण।
हो,
गोरेटो भनौँ न, बाटोको गोरेटो खोलाको दोभान भने जस्तो हुनुहुन्छ।
प्रकाशको पुस्तक यस्तो लेखेको छ, तपाईँले प्रकाशको पुस्तक राम्रोसित खोज्नुभयो भने प्रकाशको पुस्तकमा बाइबलको 65वटा पुस्तकको कुनै न कुनै रेफरेन्स भेट्छ क्या तपाईँले। हरेकको कुनै न कुनै रेफरेन्स तपाईँले भेट्नै हुन्छ क्या। 65वटा पुस्तकको, प्रकाशको पुस्तक गरेर 66वटा हुन्छ होइन, 66वटा पुस्तकको अन्तिम पुस्तक प्रकाशमा 65वटा पुस्तकको कुनै न कुनै रेफरेन्स कहीँ न कहीँ भेटेकै हुन्छ है। त्यो चाहिँ समापन हो क्या, त्यो चाहिँ पूर्णता हो क्या। त्यही भएर प्रकाशको पुस्तकमा गएर सबै विषयहरू समापन हुन्छ क्या।
सर एउटा इक्जाम्पल मैले धेरै प्रचार गर्दै गर्दा पहिले धेरै समय अगाडि मैले अब यो बिब्लिकल थियोलोजी नपढिकन वास्तवमा स्कुलै जोइन नगर्दा पनि मैले भेटाएको चाहिँ जस्तै जीवनको रुख छ नि, जुन जीवनको रुखको फलको विषयमा भेटाएको थिएँ। जस्तै जीवनको रुख आफूले कसरी डेभलप हुँदै हुँदै जाँदा येशू प्रभु नै त्यो रुख, अनि होइन येशू क्रिस्टले फल फलाऊ भन्नुभयो, जुन फल चाहिँ रहिरहोस् भन्नुभयो, अनि त्यो रहिरहने फल, अनि पछाडि गएर त्यो जीवनको रुख वास्तवमा आदम र हव्वालाई निकालेको चाहिँ पाप मात्रै गरेको कारणले गर्दा होइन, उनीहरूले चाहिँ वास्तवमा त्यो फल फेरि खान्छ है त्यो जीवनको रुख भन्ने कारणले निकालेको हो नि त होइन।
हो,
अनि त्यो चाहिँ पछाडि गएर फेरि तपाईँको प्रकाश 2 अध्यायको 7 होला, त्यहाँ चाहिँ भनेको तिमीहरूलाई
जसले जित्छ त्यसलाई म जीवनको रुखबाट खान दिनेछु क्या।
फल खान दिनेछु भनेर भन्छ नि, त्यो एक्ज्याक्टली ठ्याक्कै त्यो मिल्यो क्या।
हो, ल अब यसलाई बनाउनु त कसरी बनाउनु ल बनाउनु त।
अनि यसरी यसलाई बनाउँदाखेरि वास्तवमा अब एउटा त त्यो फल भइगयो होइन, अनि पछाडि गएर अब बिचमा अब पुरानो करारमा चाहिँ मलाई लाग्छ त्यो फल मानिसहरूले जस्तो काम गरे उनीहरूलाई काम गरे अनुसारको परिणाम उनीहरूले पाए, फल पाए होइन, उनीहरूले असल काम गरे फल पाए, तर त्यो काम मानिसले गरेको काम पूर्ण भएन, तर येशू क्रिस्टले त्यो काम गरेर त्यो फल फलाउनु भयो, जुन चाहिँ येशू क्रिस्ट चाहिँ जीवनको अथवा असल दागको बोट हुनुहुन्थ्यो नि होइन। अनि त्यो फल एउटा फलले अब त्यो फल चाहिँ फेरि येशूले पनि भन्नुभयो हामीलाई फल त फलाऊ अथवा हामीसँग राम्रो चरित्रहरू प्रभुको जस्तो देखिने स्वर्गदूत जस्तो हामी देखिन सक्छौँ, तर चर्चमा मात्रै देखेर त भएन नि त, घरमा गएपछि नि त्यो रहनु पर्यो। अनि फल चाहिँ त्यो हो कि जुन फल चाहिँ देखेको फल चाहिँ जहाँ पनि रहिरहोस्। अनि त्यो एकअर्को फलको अलिकति डिफाइन गर्दै गर्दा अनि मलाई लाग्छ त्यो जीवनको फल चाहिँ रहिरहने फल हो, अनि अन्त्यमा गएर त्यो छुटेको फल होइन, उत्पत्तिमा छुटेको फल छ।
म बनाइदिन्छु, ठिक छ तपाईँको कुरा।
हजुर सर बनाइदिनुहोस्, तपाईँले मजाले बनाउनुहोस्, म त त्यो एउटा आइडिया।
हेर्नु, जीवनको फलको सुरुवात छ हो क्या न अदनको बगैँचामा है। पापले के गर्यो? जीवनको फलको बाटो बन्द भयो पापले। येशू क्रिस्टले फेरि त्यो जीवनको फलको बाटो खोलिदिनु भयो है। र प्रकाशको पुस्तकमा त्यो फल फेरि खान दिनुभयो क्या। अदनको बगैँचामा खान नपाएको जीवनको फल प्रकाशको पुस्तकमा गएर खान पायो क्या। ओ यो हो क्या biblical theology of tree of life चाहिँ यो हो क्या।
सर, तपाईँले त्यही हुँदाखेरि म एउटा क्वेसन सोध्छु नि। अब यो प्रकाशको पुस्तकको त्यो 22को 2-3तिर हो होइन, यो जीवनको वृक्षको रूप भनेछ, निको पार्ने पातको विषयमा कुरा गरिरहेको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो दोस्रो आगमन पछि हुने कुरा हो कि येशू ख्रीष्ट आइसकेपछि अब यो पुरा भइसकेको कुरा हो?
येशू ख्रीष्ट आइसकेपछि पुरा भयो तर पूर्ण भएको छैन क्या। हामी बाटोमा हिँडिसक्यौँ तर गन्तव्यमा पुगेको छैन क्या।
पुरा भयो, पूर्ण भएको छैन। हजुर।
है, मुक्ति हामीले पाउने भइसक्यौँ तर पाएका छैनौँ क्या। येशू ख्रीष्ट आएपछि मात्र पाउँछ क्या। मुक्ति पाइसक्यौँ तर त्यो मुक्तिको पूर्णता आएको छैन क्या। है, यसरी बुझौँ क्या तपाईँहरूले। तपाईँ कुनै बाटोमा गइराख्नु भएको छ, तपाईँ आधी बाटो पुगिसक्नु भयो क्या। अब जो पहिला मर्छ ऊ पहिला पुग्छ क्या त्यहाँ। हामी कति बाटो पुग्यो थाहा छैन अब है, को पहिला जान्छ त्यही पहिला पुग्छ क्या। त्यो चाहिँ मृत्यु हो क्या। त्यही भएर हाम्रो विश्राम मृत्यु हो क्या। हामी कोही आधी हिँडिसक्यौँ, कोही भर्खर भर्खर हिँड्दैछ, कोही अब कति वर्ष हुन्छ हामीलाई थाहा छैन नि। हो, त्यस्तै हो क्या त्यो।
सर एउटा अलिकति मलाई अलिक कन्फ्युज जस्तो, जस्तै यसु प्रभुलाई त्यो जीवनको फल अथवा भन्न मिल्छ? किनभने अब यो विषय नै बिब्लिकल थियोलोजी भएको कारणले गर्दा यसु केन्द्रित भयो। अब यसु यदि यसु केन्द्रित बनाउँदै गर्दाखेरि चाहिँ जुन एउटा विषय बन्यो नि जीवनको फल, अब यसु क्रिस्ट नै त्यो जीवनको फल हुनुहुन्थ्यो भन्दा कस्तो हुन्छ?
अनि यसो बाहेक को हुन्छ त अरू जीवनको फल?
ओके, होइन सर, यसु क्रिस्टले दिनुभयो फल खान अन्तिममा भन्नुभयो क्या, अनि त्यो भएको कारणले गर्दा बा ठ्याक्कै त्यो भन्न मिल्छ मिल्दैन भन्ने एउटा।
जीवनको रोटी उहाँ हुनुहुन्छ, मिल्छ, उहाँ नै हो त। ल निशान भाइ, शरीरको बनाइदिनु ल, बनाइदिनु त शरीर। ल मानव शरीर, हाम्रो शरीरको कस्तो हुन्छ ल भन्नु। उत्पत्ति, त्यसको फल, त्यसको पापले कसरी असर गर्यो शरीरलाई, कसरी येशू ख्रीष्टले त्यो शरीरलाई रिडिम गरिदिनु भयो र कसरी स्वर्गमा त्यो शरीरले अन्तिम अवस्था भोग्छ ल भन्नु त। ल ट्राई गर्नु त।
अब हामी उत्पत्तिमा देख्छौँ माटोबाट परमेश्वरले चाहिँ होइन शरीर बनाउनु भएको कुरालाई देख्छौँ र पापपछि चाहिँ अब त्यो शरीरमा चाहिँ मृत्यु आयो, जस कारणले गर्दा चाहिँ हजुर पापको बेला मृत्यु आयो र अब येशू ख्रिस्ट चाहिँ येशू ख्रिस्टद्वारा अब फेरि त्यो महिमित शरीर येशू ख्रिस्ट जुन पुनरुत्थान हुनुभयो, अब त्यो चाहिँ येशू ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ अब येशू ख्रिस्ट जस्तै महिमित शरीरमा चाहिँ उठ्नेछन्।
पाप आयो, पापको बेला मृत्यु आयो।
कारण चाहिँ त्यो येशू ख्रिस्टद्वारा चाहिँ
अलि इम्फेसाइज पुगेन, कसरी हामी येशू ख्रीष्टमा हामी अमर हुन्छौँ त्यो भन्नु पर्यो के।
येशू ख्रिस्टमा विश्वास गरेर
हो, त्यो विश्वास भनेको विश्वासले के गर्छ येशू ख्रीष्टसँग हामीलाई?
जोड्ने काम गर्छ, एक बनाउने काम गर्छ।
ओ युनियन विथ क्राइस्ट के, येशू ख्रीष्टसँग हामी एकै हुन्छौँ के, उहाँको शरीरमा हामी जोडिन्छौँ।
हजुर हजुर
उहाँको शरीरमा जोडिनु भनेको कलमी बाँडिन्छौँ भनेपछि हाम्रो मृत्यु भयो के उहाँसँगै। बप्तिस्मा त्यही हो, मृत्यु भयो हाम्रो, हो कि होइन? अब हामीले पुनरुत्थानको आशा पाउँछौँ। त्यो शरीर जसरी येशू ख्रीष्ट पुनरुत्थान भयो, हामीले पनि पुनरुत्थानको आशा पाउँछौँ। र स्वर्गमा के हुन्छ अब प्रकाशको पुस्तकमा?
महिमित शरीरमा चाहिँ हामी प्रवेश गर्छौँ।
हामीले महिमित शरीर पाउँछौँ क्या। ल हेर्नु, बिब्लिकल थियोलोजी भयो कि भएन शरीरको? यसलाई चाहिँ biblical theology of human body भन्छ क्या। तर हामीले त ठुल्ठुलो कुरा मात्र गऱ्यौँ क्या, अरू पुस्तकहरूमा अब शरीरको बारेमा के के भनिएको छ त्यो सबै केलाउनु पर्यो क्या। शरीरलाई कसरी परमेश्वरले हेरविचार गर्नुहुन्छ, शरीरमाथि मृत्युको अधिकारलाई येशू ख्रीष्टले कसरी नाश गर्नुभयो, ए मृत्यु तेरो खिल कहाँ, मृत्यु विजयमा निलिएको छ, हो सबै कुरा ल्याउनु पर्यो क्या। हरेक बिब्लिकल थियोलोजीको एउटा विषयको एउटा बुक बन्छ क्या, बुझ्नुभएको न? र तपाईँहरूलाई यो पनि भन्ने हो, तपाईँहरू जो पुलपिटबाट प्रचार गर्नुहुन्छ यो चारो त आउनै पर्छ क्या, जताबाट भए पनि, बुझ्नुभयो कि भएन?